अब त्यो अनुमान ठिक हो कि न्युज ठिक हो कि के हो भन्ने कुरो र यो अहिलेको घटनाको अन्तर्यमा को छ त्यो कुरो खोज्नै पर्छ, भित्र को छ त्यो कुरो खोज्नै पर्छ। र होइन उनले पास गर्न सक्ने इच्छा छैन भने उनलाई सफाइ देऊ नि त, अनि अड्काइराख्न पाइन्छ त नामै लिएर भनिरहेको छु म। तत्काल उसलाई पक्राउ गरेर लिएर आउनु, अनुसन्धान त कुनै पनि हालतमा यो विषयको गर्नै पर्छ। उहाँहरूले पनि आनन्दमोहन भट्टराईलाई फेभर गर्नुहुन्न, म पनि गर्दैन।
होइन, यो फैसलामा उहाँको भूमिका।
तर खालि मात्र के हो भने मैले के कुरा बोलेँ अपहेलना मलाई मात्र लाग्ने होइन। हेर्नुहोस्, त्यो अपहेलना भने के हो भनेदेखि अदालतमा गएको बेलामा न्यायाधीशले म प्रति जे व्यवहार गर्नु पर्थ्यो, म वकिलप्रति जस्तो व्यवहार गर्नु पर्थ्यो त्यो वा मुद्दाका पक्षहरूप्रति जे व्यवहार देखाउनु पर्थ्यो न्यायाधीश, त्यति बेला पनि न्यायाधीशले अदालतको अपहेलना गरेको ठहरिन्छ। मैले सिधाकुरा.कमलाई ब्लेम गर्दिनँ, किन गर्दिनँ भन्दाखेरि कैलाश सिरोहिया, रामेश्वर थापा मिडियाकर्मी, यो मिडियाकर्मीले नेपाल बारले चोलेन्द्रलाई दियो, चोलेन्द्रलाई दिइसकेपछि चोलेन्द्रले अनि
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ समग्रतामा यहाँको पहिचान भनेको न्याय क्षेत्रको शुद्धिकरण अभियान, समग्रतामा नेपाली जनताले अदालतबाट पाउने सेवा जो प्रवाह छ त्यसमा कहीँ कतै चिन्ता गर्नु नपरोस्, आशंका गर्नु नपरोस्, विरोध गर्ने अवस्था सिर्जना नहोस्, न्यायालयका न्यायमूर्तिहरूप्रतिको सम्मान नेपाली जनताले अझ बढी गर्न सक्ने वातावरण निर्माण होस्, समग्रतामा यही अभियान चलाउँदै आउनु भएको छ है।
हजुर, हामीले न्यायपालिका शुद्धिकरण र संस्थाको सुदृढीकरण पनि गर्नुपर्छ भन्ने अभियान हामीले विगत धेरैदेखि चलायौँ।
अब यो पछिल्लो समय सिधाकुरा.com नामक मिडिया मार्फत एउटा अडियो टेप सार्वजनिक भयो अनि सँगसँगै रिपोर्टहरू पनि सार्वजनिक भए र स्रोतको बयान भनेर ब्लर गरिएको भिडियो पनि सार्वजनिक भयो। समग्रतामा उक्त रिपोर्टिङले नेपाली समाज अत्यन्तै भयानक स्थितिमा पुगेको, न्यायालय पनि त्यो तहमा पुगेको, पत्रकारिता क्षेत्र भनौँ या मिडियाका मालिकहरूको त्यो तहको हैसियत या बदनियत रहेको या वकालतकर्मीहरूको पनि बदनामीको हरकत रहेको भन्ने त्यो आशयको सन्देश दिने गरिकनको त्यो अडियो टेप थियो। अब हाम्रो खास चिन्ता भनेको यो प्रकरणले न्यायालयमाथिको सम्मानमा कहीँ कतै अवरोध गर्ने पो हो कि, त्यो सम्मानको स्थितिमा धब्बा पो लाग्ने हो कि, या स्वतन्त्र प्रेसमाथिको कहीँ कतै अङ्कुश लाग्ने अवस्थाले फेरि समग्र राज्य व्यवस्थामाथि नागरिकहरूको एउटा विरोधको स्थिति, आशंकाको स्थिति, असन्तुष्टिको स्थिति पो सिर्जना हुने हो कि भनेर दुईतर्फबाट चिन्ता गरिएको छ। अर्कोतर्फ भनेको न्यायालयभित्र पनि शुद्धिकरण आवश्यक मात्रामा भएको छैन भन्ने चिन्ता यथावत छ। फेरि सँगसँगै मिडिया क्षेत्र पनि हामीले सोचे जस्तो सम्पूर्ण रूपमा ठिक छैन। कहीँ कतै मालिकका स्वार्थका कुराहरू छन्, कहीँ कतै स्वयं रिपोर्टरका स्वार्थका कुराहरू पनि छन्। यी समग्रतालाई विश्लेषण गर्दाखेरि यो घटनालाई कुन पक्षबाट कहाँ कमजोरी भयो, के गरेर सुधार गरेर लिएर जान सकिन्छ, यो आस्था र विश्वासमाथि दुवै पक्षको कसरी अझ बढाएर लिएर जान सकिन्छ, यहाँका धारणाहरू।
अस्तिको त्यो जुन सूचना खबर भन्नुहोस् न, त्यसलाई खबर भन्नु पऱ्यो, अनलाइनमा आयो। आएपछि यसले वास्तवमा न्यायपालिकामा चाहिँ एउटा तरङ्ग चाहिँ ल्याएको छ। पहिलो कुरो त त्यसको पछाडि मैले देखेको कुरा 3 वर्ष अगाडिको घटना आज यो 3 वर्ष पछाडि ल्याउनुको मकसद के हो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। यदि उहाँले जसले रेकर्ड गर्नुभएको थियो उहाँको उद्देश्य जुडिसियललाई सुधार गर्नु थियो वा जुडिसियल भन्ने न्यायपालिकालाई चाहिँ समृद्ध गर्नु थियो, उहाँको सपोर्ट गर्नु थियो भनेदेखि त्यति बेलै जुन बेला हामी आन्दोलनमा थियौँ या न्यायपालिकाको शुद्धिकरणको अभियान चलिरहेको थियो, अदालतमा हरिकृष्ण कार्कीको आयोग बनेको थियो, त्यो आयोगमा चाहिँ के के खराबी छ न्यायपालिकाका भन्ने कुराहरू उहाँहरूले मागिराख्नु भएको थियो। त्यति बेला
हरिकृष्ण कार्कीको संयोजकत्वको आयो, चोलेन्द्र हटे पछाडिको कुरा।
हजुर हरिकृष्ण कार्कीको चोलेन्द्रले नै गठन गरेको आयोग हो, चोलेन्द्रले नचाहेर गठन गरेको भन्दाखेरि हामीले जो न्यायपालिका शुद्धिकरण अभियान भनेर चलाएका थियौँ त्यो अभियान चलाइसकेपछि त्यसलाई हामीले नछोड्ने भयौँ। नछोड्ने भइसकेपछि नेपाल बारले त्यसलाई ग्रहण गर्यो। नेपाल बारले ग्रहण गरिसकेपछि हामीले जे गरेका थियौँ त्यसको प्रतिवेदन नेपाल बारलाई दियौँ, नेपाल बारले चोलेन्द्रलाई दियो, चोलेन्द्रलाई दिइसकेपछि चोलेन्द्रले अनि त्यो आयोग गठन गर्नुभएको थियो, हरिकृष्ण कार्कीको आयोग।
यदि न्यायपालिकाको शुद्धिकरणको लागि वा न्यायपालिकाको हितको लागि, भलाइको लागि त्यो गर्नुभएको थियो, उहाँले त्यो काम गर्नुभएको थियो भने त्यति बेला किन आएन? किन आएन?
सार्वजनिक आह्वान गर्नुभएको थियो यहाँहरूले सुधार गर्नु
सार्वजनिक आह्वान गर्नुभएको थियो हामीले, होइन हरिकृष्ण कार्कीले पनि सारको आयोगले जो छानबिन गर्नुभएको थियो उहाँहरूले गर्नुभएको थियो, नेपाल बारको सदस्यहरू पनि त्यसमा हुनुहुन्थ्यो, विभिन्न जिल्लामा गएर उहाँहरूले राय सङ्कलन गर्नुभएको छ, त्यसरी गर्नुभएको छ, त्यति बेला आएन। पनि यति बेलै किन? यति बेला आउनुको पछाडि कसैको स्वार्थ पूर्ति गर्नका लागि वा कसैलाई ठेगान लाउनका लागि यो आयो कि यो आशंका
आशा। अब फेरि उहाँलाई एउटा सुविधा दिने गरी मैले यहाँलाई अपुष्ट सूचना मलाई प्राप्त भएको चाहिँ त्यो रिपोर्ट उनले पहिले नै सार्वजनिक गर्न चाहेका थिए, तर कुनै पनि मिडियाले तयार भएनन्, उनको त्यो जुन चाहना थियो त्यो पुरा गर्ने गरी साहस बोकेनन् भन्ने खालको कुरा आएको छ। त्यसतर्फ हामी आशंका गर्छौँ।
यस्तो छ। हेर्नुहोस्, कुरो के छ भने नि, अहिले कस्तो छ भने त्यो भन्ने मात्र कुरा हो, किनभने अहिले हामी सबै मिडियाकर्मी हो, म पनि मिडियाकर्मी हो, तपाईँ मिडियाकर्मी हो, हामी सबै मिडियाकर्मी हो, हाम्रो हात हातमा मिडिया छ, हाम्रो सबैको हात हातमा मिडिया छ। मैले केही सूचना पाएँ भने त्यो सूचनालाई जरुरी छैन कुनै सञ्चार माध्यमले कभर गरोस्, त्यसलाई त म सामाजिक सञ्जालमा राख्न सक्छु नि त। सामाजिक सञ्जाल रातारात त्यो भाइरल हुने स्थिति छ र त्यो देखिसकेपछि मिडियाकर्मीहरूलाई सूचना चाहिन्छ, मिडिया हाउसलाई या जुन मिडियालाई सूचना चाहिन्छ, उहाँहरूले आफै सम्पर्क गर्न जानुहुन्थ्यो, किन उहाँले त्यसलाई त एटेम्प्ट गरेर हुनु पर्यो नि त आफ्नो तर्फबाट
जस्तो स्वतन्त्र प्रेसलाई त स्वीकार गरेको छ अदालतले पनि, समग्र राज्य व्यवस्थाले पनि भन्नको लागि हामीले राज्यको चौथो अङ्गका रूपमा पनि बोलीचालीको भाषामा स्वीकारेको अवस्था छ।
गर्नै पर्छ नि, गर्ने
त्यो प्रेस अहिलेसम्म हामी उहाँहरूमाथि सदा सहायता देखाइदिउँ एकैछिनको लागि, यो प्रश्न गरुन्जेलको लागि सिधा कुरा टिमलाई, यदि उहाँहरू ठिकै हुनुहुन्छ अरे एकछिनको लागि भने पनि त यो तहको समस्या, यो तहको चुनौती त आउँदो रहेछ नि।
ठिक छ
एकजना व्यक्तिले सामाजिक सञ्जालमा सार्वजनिक गर्दाखेरि त उहाँ त सिधै फौजदारी कसुर अन्तर्गत प्रहरीको कस्टडीमा जानु पर्थ्यो।
हो। हेर्नुहोस्, यसलाई पनि दुईवटा कोणबाट हेर्नुपर्छ भन्छु म। एउटा कुरा सिधा कुराको कुरा, सिधा कुराको एउटा अवस्था भयो। एउटा कुरा जसले त्यो सूचना दिनुभएको छ, जसले इन्टरभ्यू दिनुभएको छ, उहाँको नाम त त्यसरी प्रष्ट त्यस खुलेर आएको छैन, तर राजकुमार तिमिल्सिना भन्ने उहाँको त्यो पछिल्लो इन्टरभ्यू जुन आयो त्यो इन्टरभ्यूमा कतै राजकुमार र कतै तिमिल्सिना भन्ने उहाँले आफूलाई प्रयोग गरेर भएर त्यो जोड्दाखेरि राजकुमार तिमिल्सिना रहेछ भन्ने बुझियो। अब उहाँ राजकुमार नै हो कि होइन, तिमिल्सिनामा अर्को कुनै तिमिल्सिना पो हो कि थाहा छैन त्यो के हो।
होइन, उहाँलाई स्वयं आफूलाई भनेको तिमल्सिना, उहाँ स्वयंलाई भनेको राजकुमार भनेको हुनाले त त्यो त हो।
अब आफूलाई तिमिल्सिना चाहिँ भन्नुभएको छ, अनि बेला बेलामा राजकुमार पनि भन्नुभएको छ। अब राजकुमार तिमिल्सिना नै हो कि के हो, म यसमा मलाई थाहा छैन के हो, त्यो त अनुसन्धानबाट पत्ता लगाउने विषय हो। तर मुख्य कुरा के भने सिधाकुरा.com भन्ने जुन छ, मैले सिधाकुरा.कमलाई त्यति ब्लेम गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि सिधाकुरा.कममा कसैले ल्यायो सामग्री, त्यो सामग्री हेर्दाखेरि उहाँहरूलाई चाहिँ हो जस्तो लाग्यो, किनभने त्यो सामग्री हेर्दाखेरि कता कता त्यो हो जस्तो लाग्ने लाग्ने पनि छ, लाग्ने लाग्ने किन भन्दाखेरि त्यो जे सूचना त्यति बेला जुन सर्वोच्च अदालतले फैसला गरेको छ त्यो फैसला जसरी आयो, आउनुको पछाडि र त्यति बेला पृष्ठभूमिमा जुन बेला हामी न्यायपालिका शुद्धिकरण अभियान चलाइरहेको थियौँ त्यति बेला पनि त्यो शुद्धिकरण अभियान त हामीहरूलाई त्यो सूचना आएको थियो, त्यस्तै खालको सूचना। त्यो भन्नाले केही मान्छेहरूले त्यो स्टिङ अपरेसनको रेट परेछ, त्यो रेटलाई जारी गराउनका लागि भ्रष्टाचारमा मुछिएका धेरै मान्छेहरूले सङ्गठित रूपमा पैसा उठाएका छन् अरे, त्यसले प्रभावित गर्न खोजेका छन् अरे भन्ने कुरा आएको थियो। त्यो आएको मात्र होइन, नेपाल बार एसोसिएसनले संसदलाई एउटा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदन बुझाउँदाखेरि कता कता त्यो कुरा पनि उल्लेख गरेको छ, त्यहाँभित्र परेको छ। त्यति बेला आएको त्यो मुद्दामा त्यो जुन मुद्दा आयो, आउनुको पछाडि सबै न्यायाधीशहरूले त्यसो गरे भन्न भन्न मिल्ने स्थिति छैन, किनभने न्यायाधीशको सबै चोखा छन् भन्ने पनि स्थिति छैन, सबैले त्यो दुराग्रह राखेर वा घुसको बलमा गरे हुन् भन्न सक्ने स्थिति पनि छैन।
सबै चोखा छन् भन्ने पनि त अहिलेको अवस्था होइन,
केही न्यायाधीशहरू आस लाग्दा न्यायाधीश थिए, उनीहरूले घुस लियो होलान् भन्ने कुरो विश्वास गर्न सकिन्न।
तर समग्रतामा समस्या चाहिँ यहाँ रहेछ भन्ने कुरा चाहिँ
समस्या चाहिँ थियो, किनभने उहाँहरूलाई भन्नु 422 भन्ने कुरा आइरहेछ, 400 वा 422 जे कुरा हो, त्यति एउटा मुद्दा प्रभावित हुँदाखेरि उहाँहरूलाई के छ भन्दाखेरि उहाँहरूले 4 लाख 5 लाख मात्र होइन, उहाँहरू अलिक बढी पनि दिन सक्नुहुन्थ्यो होला, किनभने त्यो मुद्दाले गर्दाखेरि उहाँहरूको पहिलो कुरो त जागिर गयो धेरैको, अर्को कुरो दाग लाग्यो करियरमा, र उहाँहरूलाई जति समय अवधि उहाँहरूलाई दाग लागेको थियो त्यसपछि गएर उहाँहरूले जब फुकुवा भयो निलम्बन, जब उहाँहरूले मुद्दा जित्नु फुकुवा भइसकेपछि बाँकी अवधिको तलब आउँदाखेरि त उहाँको त्यो 4-5 लाख त त्यसै कभर भइसकेको थियो।
जागिर पनि जोगियो, आरोपबाट पनि बच्यो,
भन्दाखेरि जागिर पनि आयो, एकमुष्ट पैसा आयो, जुन दिएको छ त्यो पैसा पनि उहाँहरूको फिर्ता भयो, उहाँहरूले पाउनुभयो र त्यसपछि करियरमा उहाँहरू अगाडि बढ्न पाउनुभयो, प्रमोसन प्रतिष्ठा फिर्ता भयो अनि करियरमा आएर जोडिएर अनि उहाँ प्रमोसन सर्मोसनदेखि लिएर दुनियाँ कुरामा उहाँहरू आउन पाउने हुनुभयो।
प्रतिष्ठा फिर्ता भयो।
त्यसले गर्दाखेरि उहाँहरूलाई 4-5 लाख रुपियाँ होइन 10-20 लाख रुपियाँ लगाउन पनि कसैलाई अप्ठ्यारो थिएन। जुन अवस्थामा उहाँहरू हुनुहुन्थ्यो, जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा चाहिँ उहाँहरूले खर्च गर्नु स्वाभाविक हो। किनभने न्यायमा कसैलाई सबै करियर चौपट भइरहेछ, सबै चौपट भइराख्दाखेरि त्यति बेला त्यो करियरबाट कसरी उठ्ने भन्ने चिन्ता हुन्छ, चासो हुन्छ, उनीहरूले आफ्नो प्रयास गर्छन्, स्वाभाविक हो।
मानवीय स्वभावै हो।
मुद्दा जित्नका लागि मै कहाँ पनि कुनै क्लाइन्टहरू आउँछन्, ल वकिल साहब यो मुद्दा जित्नु पऱ्यो, के गर्नुपर्छ भन्छन्। म 1 रुपियाँ पनि आजसम्म घुस नखुवाएको मान्छे, मैले भन्छु यो मबाट हुँदैन, जानुहोस् तपाईँ मार्केटमा जानुहोस्, खोज्नुहोस् को को छन् ती जानुहोस् भनेर भन्छु म। मैले भन्न खोजेको तात्पर्य के हो भन्दाखेरि मान्छेहरू अत्तालिएका हुन्छन्, अत्तालिएको अवस्थामा उनीहरूले आएर ठिकसँग गर्न, वकिललाई पत्याएर गर्ने भन्दा पनि सिस्टमलाई मेनिपुलेट गर्न सक्छौ कि तिमी के गर्न सक्छौ, मलाई चाहिँ जिताइदेऊ है भन्ने चाहना हुन्छ मान्छेको। त्यही भएर उनीहरूको चाहना होला। तर त्यो चाहनामा यहाँ के देखियो भन्दाखेरि त्यो त्यति बेला यति बेला आउनुको पछाडि र त्यति बेला नआउनुको पछाडि किन आएन भन्ने एउटा संशय त छँदैछ कि योजना पो हो कि कसैको, कसैलाई लपेट्ने, जस्तै भन्नुहोस् न कैलाश सिरोहिया, रामेश्वर थापा, मिडियाकर्मी, यो मिडियाकर्मीले मिडियाकर्मीलाई लखट्नका लागि यो योजना बनाएको हो कि त्यसमा प्रसङ्गवश वकिलहरूको त्यो मुद्दाको एउटा सन्दर्भ त चाहियो, सन्दर्भ त चाहियो नि, सन्दर्भ चाहियो र सन्दर्भ यस्तो सन्दर्भ चाहियो जुन सन्दर्भ चाहिँ वास्तवमा धेरै अलिकति क्रिटिकल होस्। जस्तै त्यो फैसला क्रिटिकल फैसला हो, जुन फैसला हो त्यो फैसला क्रिटिकल फैसला हो, त्यो फैसलाले भ्रष्टाचारलाई बढावा दिने काम पनि गरेको छ। सङ्कट
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गर्दै आएको थियो, त्यो खारेज गर्ने फैसला आलोचित हो भन्ने कुरा,
गर्ने कुरा गरी आलोचित हो, कसैले प्रशंसा गरेका छन् एउटा लाइनबाट प्रशंसा, किनभने अख्तियारले आफै पैसा दिएर गर्नुहुन्न भन्ने मात्रै हो कुरा, फैसलाले पनि त्यही बोले हो। तर त्यसले के भयो भने अख्तियारले पैसा दिएर गएकोमा जसले अख्तियारले पैसा दिएर गएको छ अनि अख्तियारको पैसामा गरेका मान्छेहरूले सबैले सफाइ पाउनुपर्छ भन्ने स्थिति होइन। फेरि त्यो फैसलाको मकसद त्यो थिएन।
त्यो फैसलाको पनि त्यो होइन,
तर भयो के त भन्दाखेरि त्यो फैसलाको अर्थ त्यसरी गरियो, अर्थ गरेर ती मान्छे जसलाई स्टिङ अपरेसन गरेको थियो अख्तियारले सबैलाई सफाइ दिने काम भयो, एकमुष्ट एक डालोबाट सब,
एकमुष्ट भनेपछि फैसलाको मकसद त्यो थिएन, तर गलत व्याख्या गरेर त्यो गरियो भन्ने आशंका गर्ने ठाउँ चाहिँ रह्यो।
त्यो थिएन। हजुर, त्यो फैसलाको त्यो मकसद थिएन होला भन्ने कुरो हामी त्यो फैसला हेर्दाखेरि अब फैसला गर्ने मान्छेको नियत के थियो मलाई थाहा छैन होइन, तर फैसलाको जुन टेक्स्ट, जुन भाषा आएको छ त्यो भाषाबाट चाहिँ त्यो नियत थियो सबैलाई सफाइ देऊ भन्न खोजेको चाहिँ थिएन। तर यसरी अख्तियारले आफूले दिएर गरेको काम चाहिँ मिलेन। त्यही भएर नियमावलीको नियम 30 हो सायद,
2059 को नियम 30
नियमावलीको नियम 30 जसले जो बाधक थियो त्यसलाई चाहिँ बदर गरिदिएको छ भनेर भन्यो। र त्यो बदर गरिदिएको कारणबाट त्यही कानुन टेकेर जुन प्रमाणहरू सिर्जना गरिएको थियो त्यो अनि मान्छेहरूले अर्थ गर्ने बेला के गर्यो भने त्यो कानुनलाई टेकेर सिर्जना गरेको प्रमाणहरूलाई अब त्यो प्रमाण कानुनै नरहेपछि त प्रमाणको पनि के अर्थ रहेर भन्ने आधारबाट त्यसलाई उनीहरूले त्यसको आधारबाट सफाइ दियो। अख्तियारदेखि लिएर विभिन्न संस्थाहरूले त्यसलाई सफाइ पाए धेरै मान्छेहरूले। अब मैले यहाँनिर कुरा गरिराखेँ भन्दाखेरि सिधा कुरा .कमले जे कुरा आएको छ आइसकेपछि गएर उनीहरूकोमा कसैले लिएर आयो, लिएर आइसकेपछि अनि त्यो फेरि मिडियाकर्मीहरूले हेर्ने के भने टिआरपी, मान्छेको ध्यानाकर्षण छिटो छिटो हुने कुरा र छिटो मान्छे धेरै मान्छेले हेर्ने कुरा, खोजी खोजी हेर्ने कुरा, त्यसले टिआरपी बढ्छ उहाँहरूको।
हुनु पर्यो
त्यो त्यसरी उहाँहरूले हेर्दाखेरि त्यो लोभ मिडियाकर्मीलाई रहनु स्वाभाविक हो।
होइन।
अब
एउटा विज्ञापन पनि त भयङ्करै भयो नि त होइन, नभए सामान्य स्थितिमा त यो चर्चा आउँदैन थियो।
यस मैले भने नि सिधा कुरा .कमलाई चाहिँ मान्छेले कसैले चिनेकै थिएन। अब यो स्क्यान्डलले यो जुन घटना आयो घटनाले सिधा कुरा .कमलाई चिन्न पाए, मान्छेले चिन्न पाए।
एउटा रिस मोलेको परिणाम पनि मान्न सकिएला।
यसलाई दुईवटा कुरा मैले भने, सिधा कुरा .कमले जे कुरा निकालेको छ शुद्ध पत्रकारिताको एथिक्सभित्र बसेर गरेको हो भने त फेयर मान्न सकिएला,
तर म जाउँ अब।
तर यसमा नियत मैले के देखिरहेको छु भन्दाखेरि यही कुरो सिधा कुरा .कमलाई पहिला पनि प्राप्त हुन सक्थ्यो, अहिले किन? यो मान्छेसँग सिधा कुरा .कमको पहिले पनि सम्पर्क हुन सक्थ्यो, अहिले किन? र यो मान्छेले सिधा कुरासँगै जानुपर्ने किन भन्दाखेरि कतै न कतै पोलिटिक्स, कान्तिपुरले जे गरिरहेछ अनि रामेश्वर थापाले जे गरिराख्नु भएको छ र त्यसको पत्रकारिताको आधारबाट कसैलाई प्रभाव परिरहेछ, त्यो प्रभाव परिरहेको मान्छेहरूले अनि खोजिरहेको छ त्यस्तो सामग्रीहरू, त्यस्तो खोजिसके कसैलाई बदनाम गरेर कसरी पाइन्छ भने खोजिरहेछ। अब यो सबै कुराहरूबाट जोड घटाउ गर्दाखेरि कसैको इसारामा भएको हो भन्ने जस्तो लाग्छ मलाई। कसैले इसारा गरिरहेछ, गलत हो नि।
इसारामा हुनु पनि फेरि राम्रो होइन।
हौ, त्यहाँ पत्रकारिताको धर्म भएन फेरि। अब कसैलाई फाइदा, तपाईँले न्युज दिनु छुट्टै कुरा हो, आएको कुरालाई तपाईँले पस्किनुपर्छ, ठिक हो पत्रकारिताको एङ्गलबाट, तर त्यो न्युजलाई तपाईँले कसैका स्वार्थका लागि दिनु, कुनै व्यक्तिको स्वार्थका लागि दिनु वा कसैको विरुद्धमा प्रयोग गर्ने गरी दिनु, इन्टेन्सन के हो त भन्दाखेरि कसैलाई फाइदा हुन्छ कसैलाई नोक्सान पुर्याउँछ भन्ने जानी जानी त्यो नोक्सान पुर्याउने नियतले दिनु, यो कुरा चाहिँ पत्रकारिताभित्र पर्दैन। यसलाई पित पत्रकारिता भन्छन्, त्यो पित पत्रकारिता। र सिधा कुरालाई पित पत्रकारिता गर्यो कि उसले शुद्ध पत्रकारिता गर्यो भन्ने कुरा त अनुसन्धानबाट आउला, किनभने यसमा यत्रो निकायहरू अहिले संलग्न भइरहेछन्, प्रेस काउन्सिल लागिरहेछ, मिडिया अब त के अरे तपाईँको महासङ्घले पनि, पत्रकार महासङ्घ पनि अगाडि आइरहेछ, अनि त्यसपछि गएर तपाईँको बार एसोसिएसनहरू, न्यायाधीश समाजदेखि लिएर विभिन्न संस्थाहरू अख्तियार समेत
सर तपाईँलाई हुन त आरोपकै हिसाबले भन्नुपर्दा कालाकोटे भन्ने शब्द तपाईँहरू जस्ता कानुन व्यवसायीहरूलाई एक तहमा लगाउने परिपाटी पनि छ है। यो एउटा समग्रतामा न्याय क्षेत्रमा लागेको दागको परिणाम तपाईँ समेतले भोग्नु पर्यो होइन।
हो।
त्यहाँ काहीँ कतै प्रश्न उठ्यो भने त त्यसको क्षति त तपाईँहरू जस्तो व्यक्तिगत रूपमा पनि सबैले भोग्नु पर्दो रहेछ।
सो निश्चित रूपमा
यसर्थ तपाईँलाई मैले अझ बढी चाहिँ प्रष्ट तपाईँको धारणा लिन चाहेँ। यो घटना सिर्जना भयो, यसको वस्तुगत यथार्थ के हो भन्ने कुराको न्याय निरूपण अनुसन्धानको प्रक्रिया अगाडि नबढिकनै तपाईँहरू जस्तो कानुन व्यवसायीहरू, कानुन कर्मीहरूले चाहिँ प्रथम नजरमै फलाना फलाना व्यक्ति चाहिँ असम्भव, उनीहरू यो शङ्का गर्ने स्थितिका मान्छे होइनन्, उनीहरूलाई आशंका गर्नु नै अपराध हो भन्ने कोणबाट तपाईँहरूको वर्गको समुदायको मान्छेले बोलेको एकातर्फ, अनि अर्कोतर्फ भनेको पत्रकारहरूको हित रक्षाका लागि, अधिकारका लागि स्थापित बनिएका अब त्यसको चाहिँ नियमनका लागि प्रेस काउन्सिलले त तत्कालै त्यो कन्टेन्ट हटाइहाल्नु भन्यो। त्यसको परिणाम जसका विरुद्ध त्यो सन्देश प्रवाह भएको थियो उनीहरूलाई तत्कालै लाभ पुग्ने गरिकनको एक सेकेन्ड पनि उनीहरूलाई थप क्षति नपुगोस् भन्ने आशयले गर्यो भन्नको लागि पनि आशंका गर्ने ठाउँ राख्दै प्रेस काउन्सिलले त्यो आदेश प्रवाह गर्यो। अर्को भनेको पत्रकार महासङ्घ पत्रकारहरूको हक हितका लागि हो नि, कुन तहसम्म पेसागत सङ्गठनहरू गिर्छन् भन्ने कुराको उदाहरण त हामीले खोज्नु पर्दैन नेपालमा। तर पत्रकार महासङ्घ गिर्नेको अपेक्षा होइन कि उभिनेसम्मको पनि तत्काल आँट गरेन। मैले यो तपाईँहरूको पक्षको प्रथम नजरमै उनीहरू असम्भव है भन्ने हिसाबमा यसलाई कसरी लिनुहुन्छ भन्नुहोस्?
यसमा एउटा कुरो के भने प्रथम नजरमै भनेदेखि यो के छ भने हेर्नुहोस्, जुन घटना त्यहाँ प्रस्तुत गरिएछ, जुन मुद्दाको विषय प्रस्तुत गरिएछ, त्यो मुद्दाको विषयले पारेको प्रभावलाई जे कुरा छ, यो घटनावस्तु र यो जुन घटना भन्नुहोस् या कथा भन्नुहोस्, त्यो प्लटिङ, जुन प्लटिङ गरेको छ, त्यो प्लटिङ गरेको कुरा चाहिँ हामी सबैलाई टच गर्ने खालको छ। किनभने फैसलाले पारेको प्रभाव अनि मान्छेहरूले चलखेल गर्न खोज्ने स्वाभाविक प्रकृति, मुद्दा जित्न खोज्ने, किनभने उनीहरूको करियरदेखि लिएर दुनियाँ कुरा रोकिया छ, उनीहरूले जे पनि दिन खोज्ने, उनीहरू अप्ठ्यारो अवस्थामा छन्, अप्ठ्यारो अवस्थामा उनीहरूको त्यो अप्ठ्यारोपनलाई बुझेर अनि त्यसलाई चाहिँ मान्छेले फेरि अपर्च्युनिटी, क्यास पैसा कमाउने अपर्च्युनिटीको रूपमा कसैले ग्रहण गर्न सक्ने स्थिति, यो सबै कुरा हेर्दाखेरि कथावस्तु प्लट चाहिँ संवेदनशील छ। तर किन हामीले आउटराइट नो भन्यौँ त? मैले पनि भने, मलाई पनि यो टेलिभिजनमा आएको तेस्रो दिन मैले त्यो जिजिएन टेलिभिजन, जिजिएन भन्ने अनलाइन छ, उहाँहरूले मलाई बोलाउनु भएको थियो, चन्द्रबानी हजुर, उहाँहरूले बोलाउनु भएको थियो।
चन्द्रबानियाले
त्यहाँ मैले कुरा गर्दाखेरि जुन दिन यहाँ सर्वोच्च अदालतमा त्यो अपहेलना मुद्दाको आदेश हुनेवाला थियो, भएको थिएन। म 1-1:30 बजे त्यो आदेश चाहिँ करिब 3 बजेतिर, 3-4 बजेतिर आयो। त्योभन्दा अगाडि नै मैले करिब 1:30-2 बजेतिर मैले मिडियामा भनिरहेको थिएँ, के थिएँ भन्दाखेरि सामग्री पहिलो कुरो त यो न्युज ठिक हो कि होइन भन्ने लाग्छ भन्दाखेरि ठिक होइन भन्ने लाग्छ मलाई भनेको छु मैले। त्यहाँ घटनावस्तु चाहिँ होला जस्तो लाग्छ, किनभने त्यो पैसा उठाएको कुरो, पैसा खर्च गरेको कुरा, यो सबै कुरा त्यति बेलाको सन्दर्भमा पनि आएको भएर यो हुन होला जस्तो लाग्छ। तर यो तिनजना मान्छेको जुन नाम दियो, आनन्दमोहन भट्टराई, हरि उप्रेती र किशोर विष्ट, किशोर विष्टको आवाज भनेर भनेको छ, किशोर विष्टको आवाज त्यो होइन।
म चिन्छु किशोर विष्टलाई राम्रोसँग, त्यो आवाज उहाँको होइन एक, त्यसको आधारबाट यो गलत हो भनेर भने आधार छ नि त, त्यो सुनेर भने हो नि त, त्यो मिडियामा आएको कुरा सुनेर भने हो, नाम मात्र होइन। अनि त्यहाँ नाम आनन्दमोहन भट्टराईको भनेको छ, आनन्दमोहन भट्टराई त्यो मुद्दा फैसला गर्नेमा पनि हुनुहुन्न, तथ्यले बोलिरहेछ। हरि उप्रेतीको नाम ल्याएको छ, हरि उप्रेती पनि त्यो मुद्दामा बहस गर्ने मान्छे हुनुहुन्न, त्यो पनि हामीलाई थाहा छ। भने यो नाम यो तिनजनाको किन लियो त भन्दाखेरि कतिपय अवस्थामा के होला भन्दाखेरि अब कैलाश सिरोहिया, रामेश्वर थापा लगायतलाई केही कुरा गर्नुपर्नेमा त्यसलाई जोडेर यो विषयवस्तु संवेदनशील विषयलाई उठाएर त्योभित्र जोडेर अलिकति प्रभावमा पार्न सकिन्छ कि या त्यसलाई न्युजलाई चाहिँ छिटो भाइरल गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ आएको थियो होला। भाइरल पनि भयो, उहाँको उद्देश्य त्यो सफल पनि भयो। तर प्रश्न के हो भन्दाखेरि यसले त कसैको मानमर्दन भयो नि त। जसको राम्रो छवि छ, जो त्यो मुद्दामा कुनै पनि हालतमा इन्भल्भ छैनन्, जसले त्यो भन्नुहोस् न त्यो कसैलाई खेद्ने काम पनि गरे, हरि उप्रेतीले कसैलाई खेद्ने काम किन गर्छ? उहाँको जुन वकालतको विषय आफ्नो खुरुखुरु अदालतमा यो मियाकी दौड मस्जिद तक भन्छन् के, घरबाट आयो अदालतमा आयो, अदालतमा आफ्नो काम गर्यो, लफममा गयो, त्यो अदालत लफम घर, यो यही वरपर भएका जो मान्छेहरू छन्, यो मान्छेहरूको कुनै त्यस्तो छिटो सम्पन्नता भएका हुन्छ नि मान्छेहरूको, त्यस्तो पनि छ।
होइन, उनीहरूको बदनियतपूर्ण होला होइन।
त्यो भएर यी तिनजना मान्छे चाहिँ होइनन्।
मिडिया क्षेत्रमा के अरे मिडियाले जुन समाचार प्रवाह गर्यो त्यसमा आशंका गर्ने धेरै आधारहरू होलान्, यद्यपि भोलि अनुसन्धानबाट त्यो झुटै प्रमाणित होला, तर तत्कालै त त्यो निष्कर्षमा चाहिँ
मैले त्यही भन्दैछु, तपाईँले भनेको कुरालाई मैले त्यसैलाई जवाब दिँदैछु। अनि त्यति बेला मैले जिजिएनलाई के भने भन्दाखेरि उहाँहरू तिनजनालाई इन्भल्भ गरे भएर यो होइन भन्ने लाग्छ मलाई। तर अनि मेटाउने कुरालाई मैले के भने भन्दाखेरि होइन, मेटाउनु पाइँदैन, मेटाउन पाइँदैन। मेटाउनु किन पाइँदैन भन्दाखेरि त्यो त कस्तो हुन्छ भने तपाईँको हाम्रो अदालततिर हामी देख्छौँ या अन्त देख्छौँ, न्यायाधीशले घुस खायो या कुनै कर्मचारीले घुस खायो, न्याय परिषदलाई थाहा भयो, सबै भयो, अनि त्यो भइसकेपछि के गर्छ भने सरुवा गरिदिन्छ। सम्बन्धित कर्मचारी सरुवा गर्यो, घुस खाने कर्मचारीलाई सरुवा गर्यो, काम सक्यो।
सिद्धियो काम,
यो त त्यस्तै हो। मेटाउने भने स्थिति के भयो त भन्दाखेरि कसैले फटाइ गरेको थियो भनेदेखि त छानबिन हुनु पऱ्यो नि त। फटाइ गरेको थियो कि थिएन, पैसा उठाएको थियो कि थिएन, कसैले त्यो पैसा बुझेको थियो कि थिएन, त्यसको डिलिङ भएको थियो कि थिएन, हेर्नु पत्ता लगाउन सक्छ। किनभने एउटा मान्छेले 4 लाख 5 लाख रुपियाँ दिएको छ भन्छ, 4-5 लाख रुपियाँ दिँदाखेरि ब्याङ्कबाट निकाल्यो होला, के होला, कसो होला, अनि त्यो कसैको खातामा गयो होला। अस्वाभाविक रूपमा त्यो पैसाको जुन फ्लो भइरहेछ त्यो फ्लोबाट मान्छेले अनुसन्धान गर्नेले पत्ता लगाउन सक्छन्।
फ्लो
त्यही भएर त्यो कुराबाट पत्ता लगाउन कोसिस गर्नुहोस्, पत्ता लगाउनुहोस्। तर सूचनै त्यहाँबाट 24 घन्टाभित्र मेटाऊ भनेर जुन त्यति बेला प्रेस काउन्सिलले 24 घन्टाबाट मेटाऊ भनेर भनिसकेको थियो, त्यति बेला म इन्टरभ्यू गर्दै थिएन। मैले के भन्दै थिएँ भने मेटाउनु हुँदैन त्यो। किन हुँदैन भन्दाखेरि त्यहाँ आएको सामग्री त मेरो पनि सामग्री हो, यदि ठिक रहेछ त्यहाँ भएको त्यो घटनावस्तु जे छ त्यो ठिक रहेछ भनेदेखि त मैले सूचना पाउने हकबाट त म वञ्चित भएँ नि त नागरिक। हटाउनु हुँदैन, यसलाई अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर मानमर्दन गर्ने या बदनियतले यो न्युज आएको भन्ने देखियो भने अनि त्यति बेला हटाउन आदेश दिनुहोस्।
क्षतिसहितको सजाय पनि होला।
त्यति बेला क्षतिसहितको कुरा गरेर त्यति बेला हटाउन आदेश दिनुहोस्, तर अहिले नै हटाउने भन्नु हुँदैन भनेर मैले त्यति बेलै मैले भनेको थिएँ। अब मैले जे भनेको थिएँ त्यो कुरा फेरि पछि अरू पत्र पत्रिकाले पनि करी गर्यो, यसलाई उठाएको छ र केही मैले अरू मान्छेहरूको पनि इन्टरभ्यू सुनिरहेको छु र उहाँहरू पनि भन्दै हुनुहुन्छ अदालतले संयम गुमायो भन्दै हुनुहुन्छ मान्छेहरू, भन्दै हुनुहुन्छ। त्यो हटाएर तपाईँ अनुसन्धान कसरी गर्नुहुन्छ? अनुसन्धान गर्ने कुरा त तपाईँले अनुसन्धानमा जानु पर्यो, अनुसन्धानमा गएर गलत प्रमाणित भएपछि अनि हटाउने, सजाय गर्ने लगायतका कुरा त त्यसपछिको कुरा हो नि त। भन्दाखेरि त्यो स्थितिमा जानु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो भएर मेरो त स्पष्ट दृष्टिकोण हेर्नुहोस्, मेरो स्पष्ट दृष्टिकोण के भने छानबिन हुनुपर्छ।
अब सर
सरुवा गरेर कर्मचारी सरुवा गरेर घुस खाएको कुरालाई पटाक्षेप गर्न पाइँदैन। अब यहाँभित्र पनि यो सरुवा गरेर या मेटाएर यो सबै चिज सकियो भनेर भन्न पाइँदैन,
भनेपछि त अब एउटा कुरा के पनि आएको छ भनेदेखि घटना यहाँसम्म आइसक्यो, यदि त्यो सत्य छ भनेदेखि त्यो सत्य तथ्यको आधारमा अनुसन्धान भएर दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हामी आम सर्वसाधारणको माग हो होइन। झुटो हो भनेदेखि त्यो झुटो प्रमाण खडा गर्ने मिडिया नै किन नहोस् कानुन अनुसार दण्डित हुनुपर्छ होइन।
हुनुपर्छ।
अब यो मेटिसके पछाडि यो कहीँ कतै अर्को तर्फबाट माफी मागियो भने पनि माग्यो मिडिया पक्षले, गलत गरेको रहेछ भने पनि माफी माग्यो भने छुट हुन्छ भन्ने कोणबाट माफी दिन मिल्छ भन्ने कोणबाट पनि हेरिन्छ, यो के हो?
यो माफी दिने कुरा के छ भने नि अपहेलना मुद्दामा अदालतका भिन्न भिन्न दृष्टिकोण छन्, भिन्न भिन्न दृष्टिकोण छन्। अदालतले सोझै माफी मागेको छैन, हेर्नुहोस् है, हाम्रो अदालतका धेरै फैसलाहरूलाई हामीले अपहेलनासँग सम्बन्धित मुद्दाको फैसलाले हेर्ने हो भने अदालतले कतै कतै के भनेको छ भने माफी मागेको छैन तर मैले अदालतलाई बदनाम गर्ने मेरो नियत थिएन भनेर फलानाले भनेको हुनाले उसको नियत थिएन भनेको कारणले उहाँको नियत अदालतलाई बदनाम गर्ने नियत नभएको हुनाले अपहेलनामा सजाय गर्नु परेन भन्ने पनि कतिपय फैसला छन्। कतिपय त्यही गोविन्द केसीको फैसलादेखि लिएर यहाँभित्र धेरै आएको थियो, गिरिजाप्रसाद कोइरालाको विरुद्धदेखि लिएर जसले अदालतको बारेमा टिप्पणी गर्छ त्यसको बारेमा आएको छन् र फैसलाहरूले धेरै कुरोमा चाहिँ अदालत उदार छ। उदार के छ भन्दाखेरि यति त गर्न पाइन्छ, अदालतले गरेको फैसलामा केही पनि गर्न नपाइने भन्ने कुरो त होइन। अदालतले, किनभने अदालत भनेको विषय जनास्थासँग जोडिएको विषय हो। किन यति आलोचना हुन्छ त यो, किन यो यति चाँडै भाइरल भयो त भन्दाखेरि हामी किन प्रभावित, तपाईँ अघि सोध्नु भएको थियो प्रश्नमा, हामी किन प्रभावित भयौँ त भन्दाखेरि हामी त जुडिसियरीको साख बच्यो भने न वकिलहरूको राम्रो हुने हो। र फेरि जुडिसियरी भनेको यस्तो संवेदनशील संस्था हो हेर्नुहोस्, जसमा प्रधानमन्त्रीले गल्ती गर्यो, सांसदहरूले गल्ती गरे, कुनै पनि अधिकारीहरूले गल्ती गर्यो भने त्यो गल्ती गरेको मान्छेलाई तैँले गल्ती गरिस् र तँलाई यो गल्ती गरे बापतको सजाय हुन्छ भनेर भन्ने ठाउँ अदालत हो। न्याय दिने भन्नुहोस् न, न्याय दिने भन्ने ठाउँ अदालत हो। अनि अदालतमै अन्याय हुन सुरु भयो भने अनि कहाँ जाने न्याय खोज्न? त्यही भएर जनास्थाको जुन विषय छ, अनि यसरी अदालत किन संवेदनशील हुनु जरुरी छ, किन यस्ता विषयले मान्छेको छिटो ध्यान आकर्षण गर्छ त भन्दाखेरि जुन निकाय संवेदनशील हुनुपर्थ्यो, जुन निकाय सहिष्णु हुनुपर्थ्यो, जुन त्यो निकायलाई असहिष्णु हुन पनि दिनुहुन्न हामीले, र त्यो निकायको बदनामी पनि हुन दिनुहुन्न। त्यो निकाय बदनाम हुँदा बित्तिकै अदालत या न्यायपालिका बदनाम हुँदा बित्तिकै समग्र देशको लोकतन्त्रमा प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ। जोडिएको विषय पनि हो। न्यायपालिका भनेको राज्यका विभिन्न उससँग जोडिएको विषय पनि हो। त्यो भएर त्यो कारणले यति संवेदनशील हुनुपर्ने, बारेसन तुरन्तै एक्सनमा आउनुपर्ने, यो सबै चिज गर्नुपर्ने। त्यहाँ बारेसनले पनि भनेको छ र उसले पनि भनेको छ, यो तिनजना मान्छे जसलाई ल्यायो नि, तिनजना मान्छे तपाईँलाई अघि भनिसकेको छ, उहाँहरूलाई तानेर लिएर आउनुको पछाडि यसमा चाहिँ हाम्रो मान्छेहरू हेर्नुहोस्, कतिपय मान्छेको छवि राम्रो हुन्छ, फलानाले यसो गरे गरेन भन्ने विश्वास हुन्छ, र त्यो विश्वासलाई पुष्टि गर्नका लागि सूचनामा जुन आयो सामग्री, त्यो सामग्रीको आधारबाट ब्लेम गर्ने हो हामीले। त्यो सामग्रीमा उहाँहरूको कतै पनि संलग्नता पुष्टि हुँदैन। मुद्दामा वकिल छैन, वो भोइस मिल्दैन, अनि एक घन्टासम्म कोही बोलेको छैन, र जहाँ त्यो पाँचौँ तलामा माथि गएर गएको छ भनेको छ, जाँदाखेरि त्यहाँको त्यो केटाकेटीको नोइज, केटाकेटी बोलेको आवाज, यो सबै कुराले गर्दाखेरि कतै फेक हो भन्ने कुरा प्राइमा फेसी रूपमा, प्रारम्भिक रूपमा पहिले नै त्यो फेक हो है, यो कसैलाई फसाउनका लागि के गर्नका लागि योजनाबद्ध तरिकाले ल्याएको होला भन्ने अनुमान गर्ने प्रशस्त ठाउँ छन्। अब त्यो अनुमान ठिक हो कि न्युज ठिक हो कि के हो भन्ने कुरो त अनुसन्धान गर्नु पर्यो।
होइन,
अब हामी आशा के गरौँ भने
आशंका गर्ने प्रशस्तै ठाउँहरू भए, तर पनि फेरि हामीले कहीँ कतै त्यति धेरै आँखा चिम्लेर कसैलाई हुँदै होइन कि भनेर आजै भनिहाल्न सक्दैनौँ कि भनेर आशंका, यद्यपि यसले राम्रै परिणाम दियो।
होइन, हुँदै होइन त यस्तो हुन्छ हेर्नुहोस्, हुँदै होइन भन्नलाई यस्तो हो, हुँदै होइन भन्नलाई निर्णय गर्ने ठाउँमा बसेका मान्छेले त हो, तर भन्नुहोस् न, मैले तपाईँको बारेमा कसैले सोध्यो भने फलानु त्यसो गर्दैन भने मेरो विश्वास त व्यक्त गर्न पाउँछु नि, व्यक्तिका उप मेरो विश्वास हुँदैन र संस्थाको प्रति विश्वास हुँदैन र मैले किन बोल्छु अदालतले है अदालतमा यस्तो काम हुँदैन भन्न सक्छु, गरेको हुनसक्छ अदालतले।
मैले हिजो
फलाना न्यायाधीश यसो काम गरेको हुँदै होइन, उसको बाबा उसको पृष्ठभूमि सबै कुरा थाहा छ, उसको इमेज सबै कुरा थाहा छ, अनि त्यो भएर हामीले त्यो विश्वासको आधारबाट होइन भन्छौँ।
यो व्यक्तिसँग
हो कि होइन भन्ने कुरो त टेस्ट गर्नु पऱ्यो नि त। र हामीले सँगै के पनि भनिरहेको छौँ भने ल हामी होइन भन्छौँ, हाम्रो उहाँमाथि विश्वास छ। यदि हो भन्नुहुन्छ भनेदेखि त प्रमाणले पुष्टि गर्नु पऱ्यो नि त। एउटा मिडियाले जुन केही सन्दर्भ कतै केही मिल्दैन त्यसरी लिएर आएको अवस्थामा त्यसलाई हामीले उसले हो भन्ने पारिरहेछ, हामीले त्यो लागिरहेछ होइन भन्ने लागिरहेछ, अनि होइन त भन्न पाउनु पऱ्यो नि त यो हामीले। र अब अनुसन्धानले देखाउने हो वा होइन।
अब सर, अब हिजो फेरि हामीले जुन विश्वास गर्दै आएका छौँ नि, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदाखेरि उनले के के गरे भन्ने कुरा त छता छुल्ल भएको छ होइन, अनियमितता, भ्रष्टाचार लगायतका कुराहरू मातहतका न्यायाधीशहरूलाई त ठ्याक्कै यही चाहिँ फैसला गर्नुपर्छ, आजै गर्नुपर्छ भन्ने प्रकृतिकासम्म दबाब दिन्थे भन्ने कुरा त सतहमा आएको कुरा हो। र उनी स्वयं माथि महाभियोगको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि संसदीय समितिमा उनीसँग प्रश्नहरू गरियो, सांसदहरूले लगभग 3 दिन जस्तो लाग्छ। उनले त्यो समय केसम्म भने भनेदेखि हरिकृष्ण कार्की यद्यपि उहाँ कार्यवाहक प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँकै संयोजकत्वमा अदालतको शुद्धिकरण अभियान सञ्चालन गरिएको थियो। त्यो समितिमा, त्यो आयोगमा किन यो सूचना ल्याइएन भनेर पनि तपाईँले आशंका गर्नुभयो। यद्यपि त्यो यत्रो लामो समय पछाडि सार्वजनिक हुनुको पछाडि आशंका गर्ने ठाउँ छ, तर त्यो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले हरिकृष्ण कार्की सर्वोच्च अदालतको माफी मुद्दा प्रभावित गर्नलाई घुसको लेनदेन गर्थे, पैसा उठाउँथे भनेर त भनेको कुरा त तपाईँ हाम्रै नजर अगाडि हो नि। त्यसलाई चाहिँ कसरी अनि
हेर्नुहोस्, अब मैले कसैको बारेमा, कसैले कसैको बारेमा मैले इम्प्रेसनको कुरा गर्दैछु। हेर्नुहोस्, मेरो नजरमा कसै कोही मान्छे खराब हो भन्ने लाग्यो भने त्यो मान्छे खराब हो भन्छु, मेरो इम्प्रेसन, मलाई मेरो इम्प्रेसन। कुनै मान्छे ठिक हो भन्ने लाग्यो भने त्यो मान्छे ठिक हो है, त्यो मान्छेले यसो गर्न सक्दैन भन्छु, मेरो इम्प्रेसनको कुरा हो। अब चोलेन शमशेर जबराको इम्प्रेसन के हो, त्यो त उनको इम्प्रेसन उनले बुझेको कुरा हो, मैले बुझेको कुरा होइन। मैले बुझेको कुरा त मैले जे बुझेको छु त्यो कुरा म बोल्छु। कोही मान्छे खराब हो भने मलाई एउटा कुरो के सङ्कोच डर छैन भने हेर्नुहोस्, मलाई आश पनि छैन म यो चिज पाउला भन्ने आश पनि छैन, मलाई त्रास पनि छैन, मलाई कसैले केही गर्ला भन्ने मलाई डर पनि छैन। किन डर छैन भन्दाखेरि मलाई न नियुक्ति पाउने आश छ। हेर्नुहोस्, उमेर गयो, म त्यो नियुक्ति पाउने लाइनमा म जानै सकिनँ, म फिट नै भइनँ, त्यो ठाउँको लागि फिट नै भइनँ कहिले पनि।
उमेर गयो,
भने कसैको नजर पर्नु पर्थ्यो, पर्नु परिएन, भइएन, छोडिदिउँ त्यो कुरा, त्यो आफ्नो ठाउँमा भयो।
कसैको नजरमा पर्नु भएन,
म अयोग्य थिएँ भन्नुहोस् न, अब त्यो अरूलाई किन दोष दिनु, मै अयोग्य थिएँ, म गइनँ त्यो ठाउँमा, योग्य थिइनँ। म जुन ठाउँमा योग्य छु त्यो ठाउँमा तर छु, म अहिले बसिरहेको छु, म यो ठाउँमा छु। त्यही भएर यो हाम्रो इम्प्रेसन हो, विश्वास हो। विश्वासको कुरोले गर्दाखेरि कसैले खराब गर्यो होला भन्ने हामीलाई लाग्छ, कसैले के अरे खराबै गरेको भए पनि फलानाले त यसो गरेन होला भन्ने हाम्रो आउँछ। त्यही भएर चोलेन शमशेर जबराले आफ्ना सहकर्मी न्यायाधीशहरूको बारेमा जे बोलेका छन् वा केही वकिलहरूको बारेमा पनि त्यति बेला उनले बयान दिँदाखेरि बोलेका छन्, त्यो उनको इम्प्रेसन हो। उनलाई के परेको थियो होला, सूचना पनि उनीसँग बढी थियो। हामी त सडकको मान्छे, हामीसँग सूचना हुने कुरो भएन। उनीसँग त के पनि भन्दाखेरि उनका जासुसदेखि लिएर उनका धेरै सिस्टमले उनलाई सूचना दिने सिस्टम थियो, अदालत सिस्टम।
पुरै अदालतको सिस्टम त उनकै हातमा थियो।
त्यही भएर कुन वकिलले के भन्यो, कुन वकिलले के गर्यो, त्यो सूचना उनीसँग छ। त्यो सूचना उनीसँग छ, त्यो सूचनाको आधारबाट उनले भने होलान् कतिपय कुराहरू। र कतिपय कुराहरू के पनि होला भन्दाखेरि आफूलाई खुइल्याउन खोजेको छ, आफूले गलत गरेको कुरालाई औँला ठडाएको मान्छेलाई पनि ठेगान लाउनलाई पनि फेरि कतिपय कुराहरू प्रायोजित रूपमा पनि जोडेका हुन सक्छन् उनले, किनभने उनी अप्ठ्यारो अवस्थामा थिए। त्यो अप्ठ्यारो अवस्था सिर्जना गर्ने मान्छेलाई ठिक ठाउँमा ल्याउनका लागि वा उनलाई ठेगान लाउनका लागि पनि उनले केही कुराहरू मेनिपुलेट गर्न सक्ने, केही कुरा थप्न सक्ने पनि स्थिति होला। त्यही भएर उनले के गरेका थिए, उनको आफ्नो भएका कुरा गरेका थिए कि कसैलाई बिगार्नका लागि गरेका थिए कि उनको इम्प्रेसन कस्तो थियो भन्ने कुराहरू यो बारेमा मैले भन्न सक्ने कुरा भएन, त्यो उनको कुरा हो।
अब हामी जनताको नजरबाट उनको अभिव्यक्तिले अदालतको मानहानि गर्यो कि गरेन,
हो, चोलेन शमशेर जबरा हेर्नुहोस्, यो अपहेलना भन्ने मुद्दा कस्तो पनि हुन्छ भने कतिपय अवस्थामा अदालतमा बसेको न्यायाधीशले कुनै गलत गर्यो, सुन्नुहोस् है,
उनको व्यक्तिगत घर थियो न्यायालय।
गलत गर्यो, गलत गरेको न्यायाधीशले मैले के कुरा बोलेँ अपहेलना मलाई मात्र लाग्ने होइन। हेर्नुहोस्, त्यो अपहेलना भने के हो भनेदेखि अदालतमा गएको बेलामा न्यायाधीशले म प्रति जे व्यवहार गर्नु पर्थ्यो, म वकिलप्रति जस्तो व्यवहार गर्नु पर्थ्यो त्यो वा मुद्दाका पक्षहरूप्रति जे व्यवहार देखाउनु पर्थ्यो न्यायाधीशको कुर्सीमा बसेर, उसले त्यहाँबाट त्यो अस्वाभाविक व्यवहार देखायो म माथि वा पक्षमाथि देखायो भने त्यति बेला पनि न्यायाधीशले अदालतको अपहेलना गरेको ठहरिन्छ। यो अदालतको अपहेलना भने अरूले गरे न्यायाधीशको लागि बोले मात्रै होइन, न्यायाधीशले गरेका कुनै क्रियाकलापहरू जसले अदालतको आम आस्थामाथि विश्वासमाथि चोट पुर्याउन सक्छ त्यो कुरा पनि अदालतको अपहेलना हो। भन्दाखेरि न्यायाधीशले पनि अदालतको अपहेलना गर्न सक्छन्। त्यो भएर यो इस्यु के हो भन्दाखेरि त्यो जुन चोलेन शमशेर जबराको तपाईँले उठाउनुभयो, उनले उठाएका कुरा अदालतको अपहेलना, उनले उठाएका यदि खराब कुरा छन् भने प्रधान न्यायाधीश भन्यो, प्रधान न्यायाधीशले या कसैले बोल्यो भने त्यसबाट इम्युनिटी दिनुपर्छ भन्ने कुरो छैन। जस्तै तपाईँलाई मैले भनौँ, यहाँ एउटा मुद्दा छ, अपहेलना मुद्दा छ, यो हाम्रो कल्याण श्रेष्ठ सुशीला कार्कीहरूको विरुद्धमा पनि सर्वोच्च अदालतमा उहाँहरूमाथि पनि अपहेलना मुद्दा पर्यो। तर उहाँहरूले अदालतमा आफू न्यायाधीश बस्दाखेरिको अवस्थामा गरेको कुरालाई थिएन। तर मैले यहाँ के पनि तपाईँलाई यो तपाईँको माध्यमबाट म के पनि भन्छु भने न्यायाधीश पदमा बहाल रहँदै गर्दा पनि उनीहरूले गरेका क्रियाकलापले, उनीहरूले गरेको व्यवहारले, उनीहरूको आफ्नो जस्तै जाँड खाएर तपाईँको न्यायाधीश चाहिँ गएर तपाईँको नालीमा लडेर त मान्छेलाई फलाक्दै गाली गर्दै गरेको हिँडा छ भनेदेखि त्यसले पनि अदालतको अपहेलना हुन्छ, किनभने उसको आस्था जनआस्था अदालतसँग जोडिएको छ र त्यो कामले उसको सम्बन्ध अदालतसँग जोडिएको छ, त्यसले उसको त्यो व्यवहारले अदालतप्रतिको आस्था घट्यो, जनआस्थामा आघात पर्यो, त्यो पनि अदालतको अपहेलना हो।
उसको सम्बन्ध जनास्थामा
न्यायाधीशले गरेको व्यवहार, मैले गरेको, वकिलले गरेको मात्र होइन, तपाईँ सामान्य मान्छेले गरेको मात्र होइन, पत्रकारले गरेको मात्र होइन, सबैले गरेको व्यवहारहरू जनआस्थासँग जोडिएको, अदालतको जनआस्थालाई चोट पुर्याउने खालका जे कुराहरू आउँछन् ती सबै अदालतको अपहेलना हुन्।
भनेपछि त्यो चोलेन्द्र शमशेरको सम्बन्धमा अदालत चुक्यो, अपहेलनाको मुद्दा चलाउन सकेन भनेर हामीले त्यो इतिहासमा स्मरण गर्न सक्छौँ।
चलाउन मलाई के लाग्छ भन्दाखेरि अब त्यो चोलेन शमशेर जबरा त्यति बेला सकिन्थ्यो भन्छु म। चोलेन शमशेर जबरालाई पनि जे कुरा उहाँले उठाउनु भएको छ, हुन त महाअभियोग त्योभन्दा ठुलो अभियोगै हुँदैन जुन
अब महाभियोग हुन त फेरि संसदले सांसदहरूले पनि उसलाई छुन सकेनन्, बबु र अदालतले के सक्थ्यो होला भनेर दया राखेर पनि फेरि हेर्न सकिन्छ।
त्यो मात्र पनि होइन, त्यो मात्र पनि होइन। अर्को के होला भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कसैले कसैलाई ज्यान मार्यो, ज्यान मार्दाखेरि कुटेको पनि थियो, ज्यान पनि मर्यो भने ज्यान मारेकैमा सजाय गरिसकेपछि त्यो कुटेकोमा किन सजाय गर्नु पर्यो? किनभने त्यो कुट्ने कुरा त ज्यान मारेभन्दा सानो कुरा हो नि त भन्ने आधारबाट महाअभियोग नै लागिसक्यो त्यो मान्छेमाथि भने अपहेलना मुद्दा किन चलाउनु पर्यो भनेर सोच्या हुन सक्ला, मलाई थाहा छैन होइन, मलाई थाहा छैन त्यो।
लगाउन चाहिँ
तर उनको अभिव्यक्तिले यदि अदालतको जनास्थालाई असर पार्ने काम गरेको छ, कुनै पनि न्यायाधीश वा बहालवाला होस् वा विगत के अरे रिटायर भएको होस्, उनीहरूको अभिव्यक्तिले जहिले पनि त्यो संस्थाप्रति विश्वास कायम राख्नुपर्छ। चोरेन शमशेर जबराको कारणले यदि जनास्था खलबलिएको छ भने पनि उनमाथि मुद्दा चल्न सक्थ्यो, अहिले पनि सक्छ, अहिले पनि सक्छ।
अझै पनि समय त होला।
अदालतले त्यसमा हदम्याद छैन, अपहेलना मुद्दामा यति दिनभित्र गर्नुपर्छ भन्ने छैन। र अदालतलाई सेन्स गर्यो, मान्छेहरूले सेन्स गर्यो, ल यो यसरी गरिरहेछ भन्ने कुरो गर्यो भने अदालतले एनी टाइम चलाउन सक्छ। र फेरि अपहेलना मुद्दा भने यस्तो अवस्था हो जसमा चाहिँ कति दिनको म्याद दिनुपर्छ, कति दिन के गर्नुपर्छ भन्ने छैन। अदालत जति दिन चाहे त्यही। जस्तै अघिदेखि देख्नुभयो, योभन्दा पहिलेका अरू अपहेलना मुद्दाहरूमा फौजदारी दायरामा दर्ता गरेका थिएन फौजदारी। अब आज जुन बयान गर्न आउनु भएको छ तपाईँले हेर्नुहोला, अदालतको अपहेलना मुद्दामा के हुन्छ भन्दाखेरि अदालतले आफै कार्यविधि व्यवस्थित गर्छ।
त्यो मिडियाको सम्बन्धमा सिधा कुरा
त्यसलाई फौजदारीमा जाने कि देवानीमा जाने कि कति गम्भीर छ त्यो अदालतले आफै निर्धारण गर्छ। र उनीहरूले आफै गरे त्यो मान्छेलाई पूर्वपक्षलाई थुनामा राख्ने कि उनलाई सामान्य तारिकमा राख्ने हो कि के धरोट लिएर छोड्ने हो कि, यो कुरा जसरी फौजदारी मुद्दाहरूमा हामी प्रतिवादी या त्यो अभियुक्तमाथि गर्छौँ त्यस्तो गर्न सक्छ कोर्टले, वा सामान्य रूपमा पनि लिन सक्छ कोर्टले। त्यही भएर अब यो अप टु कोर्टमाथि छ। अब आज आउँदै हुनुहुन्छ उहाँहरू, आउनुहुन्छ भन्ने कुरो सुनिएको छ, आउनु होला, बयान गर्नु होला, अदालतले के गर्छ त्यो कुरा। तर सक्छ, अदालतले थुनामा राखेर पनि कारवाही गर्न सक्छ,
अब यी पत्रकारहरूलाई आजै थुनामा राख्ने आदेश पनि दिनु
राख्न सक्छ, सक्छ, सक्छ। तर के कुरो के हो भने अदालतले राख्छ कि राख्दैन भन्ने कुरो अब कसको बेन्चमा छ, मैले त्यो बेन्च पनि हेरिनँ, हेरौँला अहिले। त्यो कसको बेन्चमा छ अनि उहाँमाथि अब त्यो उहाँहरूले बयान गर्नुहुन्छ, उहाँको बयान कसरी आउने हो, उहाँहरूले के भन्नुहुने हो होइन, त्यो सबै कुरोबाट अनि त्यो अदालतले विश्लेषण गरेर उनीहरूको संलग्नता कस्तो, त्यसले पारेको प्रभाव कस्तो भन्ने कुरालाई फेरि विश्लेषण गर्छ। त्यति बेला एउटा विश्लेषण गरियो, आज बयान गरिसकेपछि फेरि अदालतले त्यसलाई विश्लेषण गर्छ र आदेश गर्छ। र त्यो आदेश गर्दाखेरि अदालतले उहाँलाई थुनामा राखेर पनि कारवाही गर्ने हदसम्म जान सक्छ, जान सक्छ।
अदालत। अब हामी सरसर्ती हेरौँ न, अदालतको मान सम्मान इज्जत प्रतिष्ठा र नागरिक विश्वास अझ बढेर जानुपर्छ। यो नागरिक अपेक्षा हो।
हो हो
अदालत तपाईँको हो, मेरो हो, भोलि न्याय लिने ठाउँ त्यही हो।
हो,
देशको प्रतिष्ठासँग जोडिएको एउटा संस्था हो। त्यो कुनै अमुक न्यायाधीशहरूको त होइन नि, त्यो त होइन, त्यो त एउटा न्यायालय खास हो नि, व्यक्तिसँग भन्दा पनि त्यो न्यायालय चाहिँ आम जनताको आस्थासँग जोडिएको त्यो
होइन होइन होइन। न्यायाधीशहरूको कुरो त हेर्नुहोस्, उहाँहरू निश्चित अवधिपछि रिटायर भएर जानुहुन्छ, संस्था त रहन्छ नि, संस्था सधैँ रहन्छ, तपाईँ सधैँ रहनुहुन्छ।
हामी जस्तै हो त्यस पछाडि।
जस्तै भन्नुहोस्, म कानुन व्यवसायी, म जबसम्म कानुन व्यवसाय गर्छु तबसम्म कानुन व्यवसायको रूपमा अदालतसँग जोडिन्छु। जुन दिन म कानुन व्यवसायी म छोडेँ भनौँ न, कानुन व्यवसाय बाहेक म जब नागरिक, सामान्य नागरिकको रूपमा आउँछु, आइसकेपछि पनि मेरो नागरिकको अधिकारहरू संरक्षण गर्ने काम त अदालतको हो नि त। फेरि मेरो मौलिक हकको रक्षा गर्ने कसले? अदालतले। भन्दाखेरि त्यहाँनिर पनि त अदालतसँग मेरो आस्था जोडिया छ। त्यही भएर यो न्यायाधीशहरूको लागि मात्र होइन, यो हामी सबैको लागि हो। अदालतको आस्था हामी सबैले जोगाउनुपर्छ। यो संस्था रह्यो भने लोकतन्त्र पनि बच्छ, अनि मान्छेको डेमोक्रेसीप्रति विश्वास पनि बढ्ने हो। त्यही भएर यो संस्थाको तेजोबद्ध हुन दिनुहुन्न हामीले। यो संस्थाको तेजोबद्ध हुनका लागि जे जति क्रियाकलापहरू भएको छन् त्यसमा अदालत कडाइका साथ प्रस्तुत हुनुपर्छ। मान्छेको नियत खराब छ भने नियत खराब भएको मान्छेहरूलाई सजाय गर्नुपर्छ। होइन कुनै कुराहरू नियत त थिएन तर प्रसङ्गवश कसैले भनिदियो हुन्छ नि कहिलेकाहीँ, त्यस्तो गर्यो भने त्यसलाई पनि अदालतले हेर्छ, बुझ्छ।
यो अवहेलनाको मुद्दा अदालत जसरी प्रवेश गरेको छ नि, यो अर्थ भनेको त्यही अदालतमा रहेका न्यायाधीशहरूको पक्षमा फैसला गर्ने गरी जान्छ भन्ने त्यो आशंकाको ऊ होइन
होइन होइन होइन, त्यो त्यसरी आशंका नगरौँ। किनभने एउटा कुरा त बाहिर जसरी मिडियामा प्रभाव पर्यो अनि जति यतिवटा संस्थाहरू हेर्नुहोस्, नेपाल बारदेखि लिएर सबै संस्थाहरूले विज्ञप्ति जारी गरे। यो विज्ञप्ति जारी गरेर अदालतले संवेदनशीलता महसुस गर्यो। महसुस गरिसकेपछि अदालतको उपरजिस्ट्रारले नै आफै निवेदक बनेर उहाँले आउनुभयो। त्यो किन आउनुभयो भन्दाखेरि उहाँको पनि दुर्नियत छैन। उहाँको के हो भन्दाखेरि जुन मिडियादेखि लिएर सबै आएको छ, न्यायिक क्षेत्रमा जति स्टेक होल्डर छन्, न्यायपालिकाका स्टेक होल्डर, त्यो सबै स्टेक होल्डरहरूले बारेमा कुरा उठाइसकेपछि अनि उसले कानमा तेल हाल्दा बस्न सक्ने स्थिति थिएन, उसले त बोल्नु पर्थ्यो। त्यही भएर इनिसिएट गर्यो, ठिक छ।
यो प्रक्रिया।
र अस्तिको न्यायाधीशहरूले जे आदेश गर्नुभयो त्यो आदेश पनि म गलत भन्दिनँ। त्यो आदेश गलत किन भन्दैन भन्दाखेरि अदालतले गरेको, न्यायाधीशले गरेको त्यसको प्रभाव के पर्यो उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ अब। र आज जुन बयान गर्न आउँदै हुनुहुन्छ, आज बयान गरिसकेपछि अब उहाँहरूले कसरी के प्रभाव दिनुहुन्छ अदालतलाई, उहाँले बयानमा के कुरा भन्नुहुन्छ र त्यसपछि अदालतमा बस्ने मान्य न्यायाधीशहरू जो बस्नुहुन्छ उहाँहरूलाई कस्तो लाग्छ, के पर्छ। किनभने यो पहिला नै बायस भएर बस्नुहुन्न न्यायाधीशहरू, बस्नुहुन्न। मान्यता, न्यायको मान्यता के हो भन्दाखेरि तपाईँसँग म मेरो रिस उठेको छ तर तपाईँको मुद्दा फैसला गर्न बसेको छु भने बाहिर म तपाईँलाई गाली गर्न सक्थेँ, तपाईँ मान्छे खराब हो भन्न सक्थेँ, तर न्यायको कुर्सीमा बसिसकेपछि मैले तपाईँका विरुद्ध आएका के के कुरा छन्, तपाईँको पक्षमा आएका के के कुरा छन्, यो सबैलाई विश्लेषण गरेर तपाईँको बारेमा बोल्नुपर्छ। तपाईँको बारेमा मेरो बाहिर भएको इम्प्रेसनलाई मैले त्यो न्याय फैसलाको रूपमा बोल्न पाइँदैन। त्यो भएर त्यहाँनिर बस्दाखेरि उसको ब्रह्म हुन्छ नि, ब्रह्म न्यायाधीशको एउटा यो ब्रह्ममा न्यायाधीश बसेको हुन्छ, हरि बसेको हुन्छ भन्छन् नि, हो त्यो स्थितिमा उहाँहरू बस्नुपर्छ, जसलाई हामी न्यायिक मन भन्छौँ।
सर यस्तो
न्यायिक मन, हेर्नुहोस्, न्यायाधीशले त्यहाँ बसेर गर्दाखेरि न्यायिक मनको प्रयोग गर्नुपर्छ क्या।
त्यो आत्मा बोल्नु पर्यो त्यहाँ।
उहाँको मस्तिष्कले के भन्छ वा उहाँको भावनाले के भन्थ्यो, पछि पहिला के भन्थ्यो त्यससँग सरोकार छैन। जुन बेला उहाँ बस्नु भएको छ, जुन बेला जुन कुरो निर्णय गर्न बस्नु भएको छ, त्यति बेला त्यो बारेमा उहाँलाई के लागिरहेछ, त्यो बारेमा त्यति बेला लागेको कुरा के छ, प्रमाण हेरेर के कुरा लागिरहेछ, उहाँहरूको बयान हेरेर के कुरा लागिरहेछ, यो कुरा हेरेर बोल्ने भएको हुनाले यसलाई हामीले न्यायिक मन भन्छौँ।
सर, हामी अदालतप्रतिको सम्मान अझै बढ्दै जानुपर्छ र यो अन्तर्वार्ताले अझ बढी अदालतका न्यायाधीशहरूलाई जिम्मेवार बनाओस् र अदालतप्रतिको नागरिक आस्था र विश्वास अझै बढ्दै जाओस्। यस्ता घटनाहरू समाजमा घटिरहन्छन्, देशमा घटिरहन्छन्। त्यसैले त राज्यका यी अङ्गहरू छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, होइन र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार। अनि अर्को भनेको चौथो अङ्गका रूपमा पत्रकारिता क्षेत्रलाई हामीले स्वीकारेकै छौँ संविधानले, कानुनले।
होइन, यो बलियो बनाउनै पर्छ नि, पत्रकारिता क्षेत्र बलियो हुनैपर्छ, विश्वसनीय हुनैपर्छ, हुनैपर्छ नि, त्यो त कुरै छैन।
अब हामी यो विषय अदालत प्रवेश गर्यो नि, अदालत प्रवेश गर्यो, तर यो प्रकरणमा फेरि अदालतकै न्यायाधीशको पनि नाम जोडिएको अवस्था जे भए पनि जोडिएको छ नि, होइन?
छ
प्रमाणित छैन। तपाईँ या आम तपाईँहरू जस्ताहरूको भनाइ नै विश्वासलाई नै हामी सत्य छैन, तर पनि उहाँहरू जस्तो व्यक्ति
ठिक छ। विश्वास छैन भन्नुहोस् न, आनन्द मोहनको नाममा हामीलाई विश्वास छैन। आनन्द मोहनको नाम जुन उछालेको छ त्यसमा चाहिँ त्यसरी काम गर्यो होलान् भन्ने हामीलाई विश्वासै छैन।
छैन, तर पनि उहाँ एक हिसाबले शङ्काको उसमा घेरामा रहनुभयो आम जनताको नजरमा।
हो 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 हो
अब न्यायालय प्रवेश गरेको छ सर्वोच्च अदालतमा, उहाँ पनि सर्वोच्चकै न्यायाधीश। यो प्रकरण, यो मुद्दामा उहाँले प्रभावित नपार्ने गरी कुनै कार्यविधि, त्यस्तो कुनै सावधानी केही हुन्छ कि हुँदैन?
मलाई के लाग्छ भने हेर्नुहोस्, सहकर्मी उहाँसँग सँगै बसेको न्यायाधीश भए पनि उहाँहरू आनन्द मोहन भट्टराईले गरेको हो भन्ने कुरो लागेको छ भने उहाँहरूले पनि आनन्द मोहन भट्टराईलाई फेभर गर्नुहुन्न, म पनि गर्दैन।
होइन, यो फैसलामा उहाँको भूमिका जुन हुन्छ नि न्यायाधीशको हिसाब,
तर खालि मात्र के हो भने त्यही त उहाँले प्रभाव पार्न सक्नुहुन्न। मैले भन्न खोजेको के भने त्यहाँभित्र जो मान्छेहरू अहिले न्यायाधीशको कुर्सीमा बस्नु भएको छ, अब यसमा प्रश्न त धेरै उठेको छ, राजनीतिकबाट पुगेको छ, कोही कोही योग्य नै थिएन भन्ने कुराहरू उठेको छ, विभिन्न कुरा उठेको छ, what ever जेसुकै होस् विगतको कुरा। तर हामीले विश्वास, फेरि पनि विश्वासको कुरा हो, हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँहरू प्रभावमा पर्नुहुन्न। आनन्द मोहन भट्टराईले पहिलो कुरो त उहाँले प्रभाव पार्न कोसिसै गर्नुहुन्न। आनन्द मोहन भट्टराईको जुन उहाँले जुन कानुन बुझ्नु भएको छ, उहाँले जे छ उहाँको निकै राम्रो न्यायाधीश हो हेर्नुहोस् उहाँ, र उहाँले कसैलाई इन्फ्लुएन्स पनि गर्नुहुन्न र उहाँले इन्फ्लुएन्स गर्न खोज्नुभयो मान्नुहोस् भनेपछि पनि अरू न्यायाधीशहरू इन्फ्लुएन्समा पर्नुहुन्न। उहाँहरू फेयर स्वतन्त्र रूपमा उहाँले काम गर्नुहुन्छ भन्ने विश्वास फेरि पनि मेरो छ। त्यो संस्थाप्रति मेरो विश्वास छ, त्यो संस्थामा बसेका मान्छेप्रति विश्वास छ।
यो फैसलाको प्रक्रियामा उहाँको सहभागिता त रहँदैन
हुँदैन, हुनुहुन्न। उहाँले त्यो विषयमा आफूले हेर्न नमिल्ने नै हुन्छ उहाँको, उहाँले त्यो मुद्दा हेर्नु हुँदैन,
हुँदैन होइन?
हुँदैन, उहाँले हेर्नु हुँदैन।
यति चाहिँ प्रष्ट हामी हुन सक्छौँ।
त्यो कुरो उहाँले नहेर्नु राम्रो हो, हेर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण। म प्रश्न छु।
अब हामी अन्तिममा छौँ। यो स्वतन्त्र प्रेसप्रतिको नागरिकहरूको विश्वास कायमै रहिरहने गरी स्वतन्त्र पत्रकारिता गर्ने, एकदम सही पत्रकारिता गर्ने पत्रकारहरूको आत्मबल अझ बढ्ने गरी, घट्ने गरीको अवस्था सिर्जना नहुने गरी एकातर्फ त्यो ग्यारेन्टी र न्यायालयप्रतिको अविश्वास घट्ने होइन, विश्वास बढ्ने गरीको परिस्थिति निर्माणका लागि अब यो मुद्दा कसरी जानुपर्छ भन्नुहुन्छ तपाईँ?
यो मुद्दा जाने भनेको हेर्नुहोस्, पहिला बयानबाट जाने भयो, अदालतले आत्मसंयमित हुनैपर्छ। एउटा भाष्य के छ भन्दाखेरि हेर्नुहोस्, वकिलहरू घुस खुवाउँछन् वा वकिलहरू घुस खान्छन् खुवाउँछन् वा वकिलहरू फटाहा हुन् बिचौलिया हुन् भन्ने कसैको लागि, पत्रकार भन्नुहोस् या वकिल भन्नुहोस्, कुनै पनि पेसाकर्मीलाई त्यस्तो आरोप लगाउँछ कसैले भने त्यो हामीले समग्रलाई भन्नु हुँदैन होला। पत्रकारमा पनि त सूचनाको व्यापार त भइरहेछ नि त, तपाईँ हामीले बुझेका छौँ नि त, सूचनाको व्यापार हामीले गरिरहेछौँ। मान्छेलाई हामीले दुईवटा कुरा हामी पत्रकारितामा कुरा गर्छौँ। एउटा तपाईँको सूचना आउँछ, तपाईँले त्यो सूचनामा इन्टरप्रिटेसन गर्नुहुन्छ, फेरि पछि गर्नुहुन्छ, पछि इन्टरप्रिटेसन गर्नुहुन्छ। इन्टरप्रिटेसन गर्दाखेरि मान्छेको आफ्नो दृष्टिकोण, पैसा लगायतका कुराले प्रभावित गर्छ। कतिपय आएको सूचना त मिडियामा जाँदैन, कतिपय आएको सूचना तोडमोड गरेर बटारेर लिएर जाने गर्छ। त्यो सबै के हो भने सूचनाको व्यापार हो। यो सूचनाको व्यापार गर्दाखेरि फेयर व्यापार गरौँ होला। वकिल फटा होलान्, फटा पत्रकार होलान्। त्यही भएर मैले यहाँ के भनिरहेको छु भने यो केस एउटा केस हुनसक्छ जसबाट हामीले अनुसन्धान गरौँ है, डिटेलमा अनुसन्धान गर्न दिउँ, निकायहरूलाई दिउँ, कसलाई दिनुपर्छ, कसलाई अनुसन्धान गराउनुपर्छ, त्यो कुरो चाहिँ राज्यले सोचोस्। सोचेर यो बारेमा गर्दाखेरि फटा पत्रकार थियो, फटा पत्रकार र फटा हुन्छन् भन्ने कुरो आम भाषा बन्यो भनेदेखि त तपाईँ पनि फटा हुनुभयो, वकिलहरू फटा हुन्छन् भने म पनि फटा भएँ, तपाईँहरू म त फटा होइन। त्यो भएर हामीलाई के भन्नु पऱ्यो भने फलानो फटा हो भन्ने स्थिति बनाउनका लागि स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ र जसले बदमासी गरेको छ त्यो मान्छेलाई सजाय हुनुपर्छ। समग्र सबैलाई चाहिँ गलत भन्नु हुँदैन, मिडियाकर्मीलाई सबैलाई गलत भन्नु हुँदैन, वकिलहरू या न्यायाधीशहरू सबैलाई गलत भन्नु हुँदैन। हामीले संस्थाप्रतिको त्यो संस्थाप्रतिको आस्थालाई हामीले तोड्नु हुँदैन, किनभने पत्रकारिता हामीलाई चाहिने चिज हो। सूचनाको मैले राति बिहान उठ्दा बित्तिकै नेपालमा के के भएछ भन्ने कुरा थाहा पाउने भने पत्रकारिताबाट, त्यही मिडियाबाट हो मैले थाहा पाउने। अनि जसले मलाई सूचना दिन्छ, जसले मलाई जानकारी दिन्छ, जानकारी भनेको मेरो शक्ति हो, जसले मलाई शक्तिशाली बनाउँछ, अनि त्यसैका विरुद्ध म लाग्नु मिल्छ? मिल्दैन। तर के भने त्यो जानकारी ठिक होस् भन्ने कुरो चाहना मेरो हुनु पर्यो।
अब यहाँ एउटा चिन्ता के गर्न थालियो भनेदेखि अदालतले जसरी अगाडि बढेको छ र अन्य ठुला मिडियाहरू पनि त्यो सूचना समाचार प्रवाह गर्ने मिडियाका विरुद्ध नेपालका कर्पोरेट हाउसहरू पनि लागेका छन्। एउटा जनधारणा छ है, ठुला मिडियाहरू कान्तिपुर, अन्नपूर्ण लगायतकाहरू चाहिँ त्यो अडियो समाचार सार्वजनिक गर्ने मिडियाका विरुद्ध छन् भन्ने छ। अनि न्यायालयमाथि पनि आक्रमण भएको हुनाले, वकिलहरूमाथि पनि आक्रमण भएको हुनाले उनीहरू पनि खनिएका छन्। अनि सबै खनिसके पछाडि अब यो प्रेस काउन्सिल पनि कहीँ कतै प्रभावित भयो आरोपका कुराहरू, अनि पत्रकार महासङ्घले पनि जुन तरिकाले संरक्षणमा बोल्नु पर्थ्यो, आफ्नो पत्रकारको संरक्षणमा, पेसागत संरक्षक एउटा संस्था हो नि त पत्रकार महासङ्घ होइन, त्यसमा पनि नबोल्नुको कारण चाहिँ यो कहीँ कतै एकलौटी रूपमा हान्ने तरिकाले अब पत्रकारहरूले कुनै पनि समाचार लेख्न सक्ने हैसियत त्यो यस्तो प्रकृतिको जुन देश र समाज सुधारका लागि यो सत्य रहेको हकमा है, फेरि मैले झुटो रहेछ भने त यो अफवाह हो, ठुलै दण्डका भागी हुने नै छन्, प्रक्रियामा गएको छ। यदि सत्य रहेछ भने पनि यस्ता समाचारहरू भोलिका दिनमा सत्य नै समाचार पनि प्रवाहै नहुने गरेको त्यो त्रासको स्थिति पो हुने हो कि भन्ने यो चिन्ता गरिन्छ।
ठिक छ, तपाईँले भने चिन्ता चाहिँ ठिक हो। अब त्यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि अनुसन्धान हुन दिउँ। अनुसन्धान भएर हामीले निर्दोष ठाने मान्छे दोषी ठहरे जसलाई हामीले निर्दोष ठानेछौँ, यी मान्छे होइन भनिरहेछौँ, उनीहरूको संलग्नता कतैबाट पुष्टि भयो, प्रमाणित भयो भने हामी क्षमा याचना गरौँला, हामीले गलत सोचेका रहेछौँ भनौँला, करेक्सन त ठाउँ हुन्छ नि त। तर मेरो इम्प्रेसन हुन्छ, हेर्नु जहिले पनि के हुन्छ भने हामी अनुसन्धान गर्ने मान्छेले एउटा पहिलो इम्प्रेसन बनाएर जान्छ अरे के, कुनै पनि मुद्दाको अनुसन्धान गर्दाखेरि यो हो होइन भन्ने हामी त मान्छे हो नि त, मान्छेलाई त पहिलो प्रभाव परिहाल्छ। तर उनीहरू कति स्वतन्त्र हुन्छन् भने जब त्यो विषयवस्तु खोज्दै जान्छन्, खोज्दै गइसकेपछि आफूले गलत कुरो सोचेको रहेछु भन्ने कुरो परिमार्जन गर्दै जान्छन्, आफ्नो ज्ञान जानकारी अनुसन्धान परिमार्जन गर्दै जान्छन्, अनि गरिसकेपछि अनि तहसम्म पुग्छन् उनीहरू। यदि बायस जुन सुरुमा बायस थियो, जस्तै भन्नुहोस् न फलानाले घटना गर्यो घटायो भनेर भन्दा बित्तिकै फलाना घटाएको होइन या फलानाले घटाएको हो भन्ने लाइनबाट तपाईँले सोचेर जानुभयो भनेदेखि त्यही लाइनबाट तपाईँले सुरु गर्नुभयो भने त नघटाएको मान्छेलाई घटाएको भन्ने इम्प्रेसन त पर्न सक्छ नि त, निर्दोष पनि दोषी हुनसक्छ। त्यो भएर सुरुमा इम्प्रेसन हाम्रो दोषी हो भन्ने इम्प्रेसन भए पनि त्यो अनुसन्धान गर्दाखेरि उहाँहरू फेयर बन्न सक्नुभयो भने त्यसले संस्थाप्रतिको आस्था पनि बढाउँछ, पत्रकारहरूलाई पनि, किनभने सूचना त लेख्नुपर्छ, पत्रकारले आउन दिनुपर्छ यस्ता कुराहरू। कसैले बदमासी गरिरहेछ भने बदमासी त आउनु पऱ्यो नि त, करेक्सन हुनु पऱ्यो नि त। कसैले कसैलाई नोक्सान पुर्याइरहेछ, कसैले कसैलाई सिद्ध्याइरहेछ, अनि मिडियाले देखिरहेछ, आँखा चिम्लेर बस्ने, आफूमाथि आक्रमण होला के होला भनेर, त्यति बेला हामी बचाउँछौँ पत्रकारितालाई। किनभने हाम्रो काम भने त हेर्नुहोस्, वकिलहरू एउटा कुरा हामी तपाईँ के बुझ्नुहोस् भन्दाखेरि वकिलहरू भनेको कसैको होइनन्, कसैको होइनन्, सबैको हुन्। वकिलहरू सबैको हुन्, न्यायपालिका कसैको होइनन्, सबैको हो, होइन? त्यसै गरी जस्तै पत्रकारलाई अन्याय पर्यो भने पत्रकारलाई अन्याय परिसकेपछि पत्रकारको तर्फबाट वकालत गर्ने पनि हामी नै हो। तपाईँ हेर्नु होला, आज आउनुहुन्छ उहाँहरू बयान गर्न आउनुहुन्छ, कुनै कुनै वकिलले उहाँलाई साथ लिएर जानुहुन्छ। हामीले के भन्छौँ भन्दाखेरि संस्थाले नेपाल बार एसोसिएसनले नै विज्ञप्ति जारी गरेको भए पनि भोलि त्यो मान्छेहरूलाई कानुनी सहायता चाहियो, उहाँहरूलाई चाहिँ वकिलको सहायता चाहियो भने सबै वकिलले कार्टेलिङ गरेर एक ठाउँमा बसेर त फलानु पक्षबाट वकालत नगर्ने भन्न पाइँदैन। उहाँहरूले पनि त्यो अधिकार छ, वकिलको सल्लाह लिन पाउने र संरक्षण पाउने अधिकार छ। न्यायपालिकाबाट न्याय पाउने उहाँहरूको पनि अधिकार छ, सबैको अधिकार छ। त्यही भएर त्यो सबै अधिकार त्यति बेलासम्म मात्र जोगिन सक्छ जब हामी आस्था बचाउन सक्छौँ। र यी पत्रकारहरू सिधा कुराले जसले यो प्रकाशित गर्नुभएको छ उहाँहरूले फेरि एकचोटि पुनर्विचार गर्नुहोस्, यो कुरो उहाँहरूलाई ठिक लाग्छ भने ठिक छ, आफ्नो प्रमाणहरू सबै कुरो पेस गर्नुहोस्, सामना गर्नुहोस्, अदालतको अगाडि सामना गर्नुहोस्। तपाईँले गलत ठिक गर्नुभएको रहेछ भनेदेखि तपाईँको वाहवाही होला, हामी सब तपाईँले वाह सिधा कुरा बनाउला। होइन, तपाईँले गलत कुरा लेख्नु भएको छ भने तपाईँलाई कानुनले सजाय गर्ला र पत्रकारितामा यस्तो पनि थियो जसले खराब गर्यो भनेर भनौँला। म यी कुराहरू
अब यो यसो भनिन्छ नि, जस्तो यो प्रकरण जुन आयो एक थरीले माफी मागेपछि यो मुद्दै सिद्धिन्छ भनेर भन्ने तरिकाले पनि विश्लेषण गरेको देखिन्छ। त्यसो हो भनेदेखि यो भित्रका अन्तर्वस्तुहरू अनुसन्धानै नगरिकन सिद्धिने पनि हुन्छ माफी माग्यो भने,
हो, मेरो चासो त्यही हो, माफी मागेर अदालतले छोड्न सक्छ। हेर्नुहोस् है, मेरो नियत थिएन यो, अदालतलाई अन्यथा पर्न गए भए म माफी माग्छु भनेर उहाँले आज बयान भन्न सक्नुहुन्छ। अनि छोडिदिने त यो सबै इस्यु सेटल गर्दै सिधाइदिने त होइन। अनुसन्धान त कुनै पनि हालतमा यो विषयको गर्नै पर्छ, गर्नै पर्छ।
गरिएन भने के आशंका हुन्छ?
गरिएन भने हामी फेरि आलोचना गरौँला, फेरि गएर फेरि अर्को इन्टरभ्यू गरौँला, अनि फेरि यिनीहरूलाई खबरदारी गरौँला जसले यो कुरो छोडिरहेछ। अदालत जसले चाहिँ यो अनुसन्धान गर्नु पर्दैन भन्ला, या राज्यको कुनै निकायले जसले अनुसन्धान गर्नु पर्दैन भन्ला, त्यो यत्रो प्रभाव दिइसकेको चिजलाई पनि अनुसन्धान गर्दैन भन्यो भनेदेखि त हामी अनुसन्धान गर्नलाई दबाब दिउँला, तपाईँ हामी छौँ नि त। त्यसैका लागि
आज बयानमा आएका पत्रकार र के अरे प्रस्तुतकर्ता र सम्पादक र संरक्षक दुवैलाई कहीँ कतै न्यायिक हिरासतमा राख्ने आदेश अदालतले दियो भनेदेखि त्यसको पनि एउटा आलोचना होला, के अर्थमा दिने सम्भावना हुन्छ?
मैले सक्छ त भने मैले अघि तपाईँलाई सुरुमै के भनिसकेको छु भने अदालतले उहाँहरूलाई न्यायिक हिरासतमा राख्न सक्छ। अपहेलना मुद्दा भने यस्तो मुद्दा हो जसमा योभन्दा पहिला न्यायिक हिरासतमा सामान्यतया राख्ने गरेको छैन, सामान्यतया राख्ने गरेको छैन।
समाचार लेखेको कारणले
समाचार लेखेको गरेको कारणले होस् वा जुनसुकै गरेको कारणले होस्, तपाईँलाई थाहा होला गोविन्द केसीले अदालतको बारेमा बोल्नु भएको थियो, अदालतले एउटा आदेश गरेको थियो, तत्काल उसलाई पक्राउ गरेर लिएर आउनु र हाजिर गराउनु भनेको थियो गोविन्द केसीलाई। उहाँहरूलाई पक्राउ गर्नु भनेको छैन, कडा आदेश गोविन्द केसीको पक्षमा अदालतले दिएको थियो, तर उहाँलाई थुनामा राखेन कोर्टले। त्यही भएर हामी छ गोविन्द केसीकै भन्दैछु त, नामै लिएर भनिरहेको छु म।
एउटा नजिर त्यस्तो छ।
कडा आदेश गरेर उहाँलाई के भनेको थियो भने यति 24 कति घन्टाभित्र अदालतमा हाजिर गराउनु लिएर आऊ भनेको छ। गोविन्द केसी आउन्न भन्नुभयो, अनि तानेर सुरक्षाकर्मीले ल्याएर गोविन्द केसीलाई अदालतमा हाजिर गराएका छ।
पक्राउ गरेर लिएर आएका छ त्यो दृष्टान्त। उहाँहरूमाथि अदालतले त्यो रूप गरेको छैन, पक्राउ गरेर लिएर आऊ भनेको छैन। उहाँहरूलाई शालीनतापूर्वक अदालतले भनेको छ यति दिनभित्र तपाईँहरू आउनुहोस्, आफ्नो कुरा भन्न आउनुहोस् भनेको छ। तर यो संवेदनशीलता, विषयवस्तुको संवेदनशीलताको आधारबाट अदालतले थुनछेक थुनामा राखेर पनि कारवाही गर्न सक्छ, त्यो अधिकार छ अदालतलाई। त्यति मात्रै मैले भन्न खोजेँ।
ए अब यो बिट मारिदिउँ अन्तर्वार्ताको। यो जुन समग्र स्थिति छ नि, यसमा आलोचना त एउटा न एउटा पक्षले गर्ला, के बुझ्नुपर्छ यो फैसलाको? जे भए पनि थाहा होला नि।
होइन, आलोचना त हेर्नुहोस्, यो कुरा के हुन्छ भने कुनै पनि म मेलमिलापको क्षेत्रमा काम गर्ने मान्छे हुँ, द्वन्द्वको क्षेत्रमा काम गर्ने मान्छे। म के भन्छु भने आलोचनाले कुनै पनि संस्था, कुनै आलोचना आयो भने आलोचनाले संस्थाको स्वास्थ्यलाई राम्रो गर्छ कि त्यसले,
जस्तो पत्रकारहरूमाथि उनीहरूलाई हिरासतमा राख्यो, थुनामा राख्यो, कडै दण्डको फैसला गर्यो भने एक तहको चाहिँ उनीहरूका समर्थक या पत्रकारिता क्षेत्रकै मान्छेहरूले विरोध गर्लान्, एउटा कुरा।
ठिक छ।
एउटा अदालतले जुन तरिकाले कडाइका साथ अगाडि बढ्नु पर्थ्यो त्यो गरेन भने पनि तपाईँहरू जस्तो या आम सर्वसाधारणले फेरि आलोचना गर्छ।
होइन, मैले कडाइको रूपमा जानुपर्छ भनेको छैन सर। मैले के भनिरहेको छु भने अनुसन्धान हुनुपर्छ। मैले थुनामा राख्न सक्छ भनेको छु, राख्नुपर्छ भनेको छैन। सक्ने र पर्ने छुट्टा कुरा हो। मैले के भनेको छु भने यी मान्छेहरूलाई थुनामा राख्नुपर्छ भनेको छैन, थुनामा राख्न सक्छ भनेको छु। मैले किन त्यो भनिरहेको छु भने पर्छ भन्दा बित्तिकै उहाँहरूले बयानमा के कुरो बोल्नुहुने हो, उहाँहरूले के के प्रमाण पेस गर्नुहुने हो मलाई थाहा छैन नि त। अनि मलाई थाहा नभइकन उहाँहरूमाथि मैले धारणा बनाउनुहुन्छ र मैले भएन। त्यो धारणा त कसले बनाउँछ त भन्दाखेरि जसले त्यति बेला त्यो कुरो सबैको उहाँको अगाडि बयान गरिन्छ र त्यति बेला उहाँले तत्काल बनाउने धारणा हो। त्यो भएर मैले के भनिरहेको छु भने न्यायाधीशले यिनलाई आज म ठेगान लाउँछु भनेर सोचेर पहिला आउनुभएको थियो भने पनि इम्प्रेसन मैले पहिला भनिरहेको छु गएको छ भने पनि जब न्यायको कुर्सीमा बस्नुहुन्छ त्यति बेला उहाँ जब विषयवस्तुहरू उहाँको अगाडि आउँछन्, आइसकेपछि उहाँको पूर्वधारणाले त्यो काम गर्दैन। उहाँलाई तीभित्रै बसेर उहाँले न्यायिक मनभित्र प्रवेश गर्नुपर्छ, न्यायिक मन बनाउनुपर्छ र त्यसको आधारबाट आदेश गर्नुपर्ने भएको हुनाले उहाँहरूले अन्यथा गर्नुहुन्न भन्ने मेरो विश्वास।
हस्, यत्रो लामो चर्चा गरियो, यसको निष्कर्ष भनेको मैले तपाईँले भनिहाल्नुभयो अदालतमा माफी मागे भने पनि माफी दिन सक्ने या माफी दिन लायक रहेछ भने पनि त्यो अनुसारको फैसला आदेश अदालतले गर्न सक्छ हैन।
सक्छ,
यदि त्यो भयो भने पनि यो समग्र प्रकरणलाई चाहिँ अनुसन्धानमा अवरोध गर्नु हुँदैन, यसको अनुसन्धान चाहिँ गराउनै पर्छ भन्ने तपाईँको माग छ।
गराउनै पर्छ हो मेरो एकदम।
तर फेरि अलिकति दुःखद या अलिकति आशंका गर्ने दृष्टिकोण त्यही चोलेन्द्र शमशेरकै नाम स्मरण गर्नै पर्ने बाध्यता, उनले जसरी आरोप लगाए, जसरी अभिव्यक्ति दिए विभिन्न व्यक्तिहरूलाई, यद्यपि उनलाई अदालतको मानहानिको कसुरमा मुद्दा पनि चलाइएन, महाभियोग त त्यसै तुएर गइहाल्यो र त्यहाँसम्म मात्रै होइन, उनले लगाएका आरोप लगाएका कुराहरू सत्यको निकट पो छन् कि छैनन् भनेर अनुसन्धान गर्ने काम पनि त भएन।
पार्लियामेन्टले काम गर्नु पर्थ्यो क्या यो सबै कुरा के हो भने पार्लियामेन्टको विषय थियो।
आरोप लगाएका कुराहरू
सुन्नुहोस् है, चोलेन शमशेरमाथि लगाएको आरोप
उनलाई महाभियोग पार्लियामेन्टको कुरा थियो, उनले बोलेका कुरा थियो नि, घुसका कुरा, लेनदेनका कुरा, भ्रष्टाचारका कुरा, त्यो त अनुसन्धान हुनुपर्थ्यो नि त।
हो, सुन्नुहोस् न, दुई तिनवटा कुराहरू, एउटा कुरा सम्पत्ति शुद्धिकरण, अकुत सम्पत्ति आर्जन गरेको विषयहरू छन् नि, अकुत सम्पत्ति आर्जन गरेका यी विषयहरू चोलेन शमशेरका विरुद्ध उजुर परेका थिए। त्यो संस्थाले अनुसन्धान गर्दै थियो, कहाँ पुगेको छ अनुसन्धान मलाई थाहा छैन। चोलेन शमशेरका उप हामीले आरोप, धेरै आरोप, त्यति बेला बारेसनले धेरै आरोप पत्र पेश गरेका छ। चोलेन शमशेर जबराले पनि आफ्नो कुरा धेरै कुरो भन्नुभएको छ होइन। यो सबैको आलोकमा त्यो महाधिवेशन, त्यो महाभियोगको जुन प्रस्ताव छ के अरे संसदमा विचाराधीन, म त्यो बारेमा पनि बोलेको थिएँ। संसदले महाभियोगलाई त्यत्तिकै थन्क्याएर यो अनिर्णित अवस्थामा राख्न पाइँदैन। चोलेन्द्र खराब हुन् भन्ने कुरो तिमी देख्छौ, अनुसन्धानबाट देख्छौ, सबै चिज देख्छौ भने तिमी खराब हुन् भने महाभियोग पास गर, होइन उनले पास गर्न सक्ने इच्छा छैन भने उनलाई सफाइ देऊ नि त, अनि अड्काएर राख्न पाइन्छ। र उनका विरुद्ध जति कुराहरू उठेका थिए, कति कुरा संसदले गर्ने हो त्यो संसदले गरोस्, टुङ्गो लगाओस्। संसदले टुङ्गो नलाउनु पर्ने कुनै विषय छ भने त्यसलाई चाहिँ फरवर्ड गरिदिनुपर्छ। यो विषय मेरो होइन ल तपाईँले गर्नुहोस् है।
उनले आरोप लगाएका व्यक्तिहरूको सम्बन्धमा
राज्यका यस ती तत्तत् तत्तत् व्यक्ति उप तत्तत् निकायलाई उनले रेफर गर्न सक्छन्। उनले के भन्न सक्छ पार्लियामेन्टले भने ल तपाईँले यो बारेमा अनुसन्धान गर्नुहोस्, उहाँको बयानमा यो कुरा आएको छ, यसमा अनुसन्धान तत्तत् निकायहरूले अनुसन्धान गर्ने हो, हाम्रो लिमिटेसन यति हो भनेर उनको मात्रै लिमिटेसन छ नि त पार्लियामेन्टेरियनको हो। उहाँहरूको आफ्नो लिमिटेसनको कुराहरू उहाँहरूले गर्ने, आफ्नो लिमिटेसनभन्दा बाहिरको कुरा छ भनेदेखि उहाँहरूले अरूलाई फरवर्ड गरिदिने, आधिकारिक निकाय फरवर्ड गरिदिने काम गर्नुपर्छ, अड्काएर राख्नु हुँदैन चोलेन शमशेर जबराको। र यो अहिलेको घटनाको अन्तर्यमा को छ त्यो कुरो खोज्नै पर्छ, भित्र को छ त्यो कुरो खोज्नै पर्छ र भित्र कसैले मेनिपुलेट गर्नका लागि या फटाइ गर्नका लागि सबै कुरो ल्याएको छ भने त्यसलाई दण्डित गर्नुपर्छ।
यो अडियो त्यो राजनीतिसँग जोडिएर कहीँ कतै आयो कि कसै कसैले त गृहमन्त्रीसँग निकट रहेर भन्ने पनि एउटा आशंका र आरोप पनि लगाउँदै आएको छ।
आएको हुनसक्छ हो। अब चोलेन्द्रको नाम पनि कतैले लिए, कतिपयले गृहमन्त्रीसँग पनि नाम लिए, मलाई थाहा छैन उहाँहरूले के गर्नुभएको छ, उहाँहरूले प्रभावित गर्नुभयो होला भन्ने मलाई लाग्दैन। तर के हो त्यो त आउनु पर्यो, ब्ल्याक एन्ड व्हाइट त आउनु पर्यो नि त। त्यही भएर अनुसन्धान हुनैपर्छ।
जे भए पनि यो घटना अत्यन्तै संवेदनशील र आम जनताको चासोको विषय भयो।
छ।
समग्र व्यवस्थामाथिको एउटा दाग लाग्ने अवस्था भएको छ। एउटा ठुला राजनीतिक कर्मीको पनि यहाँ उपस्थिति छ भन्ने आशंका पनि आइसकेको छ यो कन्टेन्ट क्रिएसनको प्रक्रियामा, हैन। यसकारण पनि यो मुद्दाको जुनसुकै हालतमा फैसला जसरी आए पनि घटनाको अनुसन्धान चाहिँ विभिन्न कोणहरूबाट राज्यका निकायहरूले गर्नैपर्छ। यसको वास्तविकता के हो, सत्य के हो, झुट के हो, बाहिर आउनुपर्छ भन्ने यहाँको निष्कर्ष, भनाइ, धारणा यही रह्यो।
हजुर हजुर, मेरो त्यही नै हो। हजुर हजुर,
हस्, व्यस्तताका बावजुद यो अत्यन्तै लामो समय दिनुभयो। तपाईँसँग मागेको समयभन्दा पनि हामीले धेरै समय लिन बाध्य हुनु पर्यो, त्यसप्रति हामी यहाँसँग माफी पनि माग्न चाहन्छौँ। जाँदा जाँदै यहाँलाई फेरि पनि धन्यवाद।
ल धन्यवाद, यो अवसर दिनुभयो त्यसका लागि सबैलाई नमस्कार।